भनेको यो बालेन्द्र वीरविक्रम शाहवाला जो फ्लेभर आइरहेको छ उहाँमा चाहिँ सैन्य उन्माद भन्छ नि, जुन राजतन्त्र सामन्ती खालको, अरूलाई अटेर गर्ने, कसैलाई नटेर्ने, राजा महाराजाहरूको पालामा उनीहरूले जे बोल्थे त्यही कानुन हुन्थ्यो के। भदौ 24 गतेपछि तपाईँले 28-29 गतेसम्म राष्ट्रपति खोज्नु भएको भए फेला पार्नुहुन्थ्यो त? तपाईँको क्यामेराले राष्ट्रपति देखेन। के अरे भारत र चाइनाको बोर्डर खोलेको छ, नेपाली सेनालाई थाहै छैन, चस्मा लगाएर बसेको छ कि। 24 गते पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राखेर पोलिटिकल स्टेटमेन्ट दिने काम सेनाले आफै गरे होइन र? बालेन्द्रले ल्याइसकेपछि त बालेन्द्रको सबै चिज त राजसभाले बिहोर्नु पर्यो नि। जे ब्याकअपसहित उहाँ जानुभएको छ, फासिजम या अतिवादको तयारी हो भने उहाँले अरूलाई टेर्ने कुरै भएन। ओलीको चाहिँ अहङ्कार हो, बालेनको चाहिँ बहुलट्ठीपना हो। एकजना कुमार बेन भन्ने हुनुहुन्छ, एकजना असीम शाह भन्ने हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको मुख्य राजनीतिक सल्लाहकारहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको राइट म्यान राइट पोजिसन हो त, उहाँहरूको विज्ञता हो त त्यो। पहिला भने चाहिँ मानवता भन्ने अलिअलि चिज थियो, आजभोलि चाहिँ मानवता पनि पीडित भएछ। हुकुमबासी कोही छ भने त्यो सुकुम्बासीको दोष होइन कि, त्यो राज्यको दोष हो नि। स्वर्णिम वाग्लेजी, उहाँको नाम सुन वाग्ले राखे पनि हुन्छ। भ्रष्टाचारको जरा भनेको निजी सम्पत्ति, निजी सम्पत्तिको अन्त्य नभएसम्म संसारमा करप्सन अन्त्य भएको कुनै देशै छैन। आजभोलि संसारमा उत्पादन जमिनले गर्दैन टेकमानजी।
नमस्कार, म टेकमान शाक्य र आज हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी पार्टीका नेता जागृत रायमाझी। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हजुर, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? जस्तै अहिले भर्खरैको संसद बैठकमा हेर्ने हो भने पनि त्यहाँ एकदमै आमने सामने हुने चाहिँ दृश्यहरू देखियो, तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ अनपेक्षित घटना होइन।
हजुर।
बालेन्द्र शाह भन्ने पात्र नेपालको राजनीतिमा मेयर भएर आएपछि त्यो दिनदेखि तपाईँले हिसाब गर्नुभयो भने त्योभन्दा अगाडि उहाँ जति बेलासम्म ऱ्यापर हुनुहुन्थ्यो होइन, गायक हुनुहुन्थ्यो। उहाँ जब पोलिटिक्समा आउनुभयो, मेयर हुनुभयो, मेयर भएदेखि प्रधानमन्त्री भएसम्म उहाँले लेखेको स्ट्याटस तपाईँले एकैचोटि कलेक्ट गरेर हेर्नुहोस्, एकै ठाउँमा राखेर टेबलमा, बालेन्द्र शाह के हो, उहाँको वैचारिकी के हो, उहाँको दार्शनिकी के हो, उहाँको राजनैतिक लक्ष्य के हो, सबै देखिन्छ नि त।
हजुर। हजुर।
त्यो उहाँ जे हो त्यही नै अहिले प्रधानमन्त्रीमा रिफ्लेक्ट भइराखेको मात्रै। बालेन्द्र शाहको चाहिँ उहाँको क्यारेक्टर, उहाँको दार्शनिकी, उहाँको वैचारिकी होइन, मेयर भएदेखि प्रधानमन्त्री भएसम्म उहाँले लेखेको स्ट्याटस होइन, जुन तपाईँले आफ्नो बच्चालाई या साथीभाइलाई देखाएर तपाईँ सँगै बस्न सक्नुहुन्न, उहाँको त्यही चरित्र, त्यही राजनैतिक चरित्र उहाँको त्यो रिफ्लेक्ट भएको हो। संयोग यस्तो भयो कि यो देशमा होइन पछिल्लो 20 वर्ष 30 वर्षको पुराना दलहरूले गरेको हरकतको कारणले गर्दा बालेन्द्रजीहरूको जन्म भयो। यति मात्रै फरक हो। यो घटना चाहिँ उहाँको स्वभावसँग ठ्याक्कै मेल खान्छ। उहाँ
जस्तै यहीँनिर चाहिँ जस्तै आम जनताले चाहिँ जुन अपेक्षा गरेर बालेन्द्र शाहलाई निर्वाचित गरेर पठाए र देशैभरिको परिस्थिति हेर्ने हो भने हामीले चाहिँ बालेन शाहको लागि चाहिँ भोट हालेको हो भन्ने खालको जुन खालको न्यारेटिभ त्यो अवस्था सिर्जना भयो, के गलत पात्र चुनियो भन्ने देखिन्छ?
रहस्यवाद भन्ने एउटा हुन्छ होइन। रहस्यवादमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले आफूलाई रहस्य बनाइदिन्छ होइन, र ऊ नबोलेर या कम बोलेर होइन आफूलाई चाहिँ एउटा हिडन ठाउँमा राखेर म यस्तो हुँ भन्ने एउटा चाहिँ राजनैतिक प्रचारबाजी जस्तो, प्रोपोगान्डा जस्तो होइन, एउटा एल्गोरिदममा त्यसलाई लिएर जान्छ। मान्छे त्यसमा म्यानुपुलेट हुन्छन्, मान्छे त्यसमा दिग्भ्रमित हुन्छन्।
हो
र संसारभरि नै यस्तो पपुलिजमहरू चाहिँ त्यति बेला मात्रै सुरु भएको छ। चाहे तपाईँ हिटलरको हेर्नुहोस्, चाहे मुसोलिनीको हेर्नुहोस्, चाहे ट्रम्पको हेर्नुहोस्, चाहे मोदीको हेर्नुहोस्, त्यो देशमा त्योभन्दा अगाडिका शासकहरूले यस्तो हरकत गरे कि जनतामा एउटा ठुलो इरिटेसन र फ्रस्ट्रेसन आयो। त्यो जनतामा आएको इरिटेसन र फ्रस्ट्रेसनले चाहिँ पुरानाहरू देख्नै नसक्ने कि त्यो खालको मनोविज्ञान आयो।
हो
र त्यो भ्याकुम जुन भयो, त्यो भ्याकुम कसले फुलफिल गर्छ त भन्दाखेरि त्यति बेला पपुलिस्टहरूमध्ये जो आउँछ उसले फुलफिल गर्छ। नेपाली कन्टेस्टमा चाहिँ त्यो पपुलिस्टहरू आउने चाहिँ रविजी र बालेनजीहरू हुनुभयो र उहाँहरूले त्यो जनताको इरिटेसनबाट पैदा भएको जुन भ्याकुम छ त्यसलाई फुलफिल गरे मात्रै हो।
हो,
उहाँहरूबाट अपेक्षा गर्नु नै गलत थियो।
गलत हो
रासोपा र बालेन्द्र शाहको च्याप्टर फरक हो। एउटा रासोपाको च्याप्टरमा जाउँ। त्यो रासोपा भन्ने पार्टी कसरी बन्यो भने अरू सबैलाई झोले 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 भनी भनी होइन, राजनीति गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन भनी भनी उसले आफ्नो राजनैतिक पार्टी बनायो होइन त।
बनायो।
उसको विरासत त्यो हो। अरूलाई चाहिँ झोले भन्यो भन्यो भन्यो, पार्टीमा कामै गर्नु हुँदैन भन्नु भन्यो, स्वतन्त्र बस्नुपर्छ, राजनीति निरपेक्ष हुनुपर्छ भन्यो र उसले आफूले चाहिँ फेरि एउटा निश्चित सिद्धान्त एउटा झुन्ड बनायो र ऊ दल बन्दै थियो के, ऊ पार्टी बन्न खोजिराखेको थियो।
हो एउटा झुन्ड बनायो।
त्यही पार्टी बन्न खोजिराखेको सन्दर्भमा बालेन्द्रजीको प्रवेश भयो। बालेन्द्रजीलाई पार्टीसँग नि बाल छैन, होइन, उहाँलाई चाहिँ त्यो जनतासँग, संसदसँग, कसैसँग नि बाल छैन, उहाँलाई आफ्नो स्वभावसँग, आफ्नो चाहिँ निश्चित उहाँको उद्देश्यसँग मात्रै बाल छ। त्यो दुईजनाको मिलन भएको हो। अब जनताले गरेको अपेक्षा र यसको बिचमा जो तारतम्यता जो मिलेन भन्ने कुरा छ, होइन, रासोपा भन्ने पार्टीको जन्म नै राजनीति गर्न हुँदैन भनी भनी गर्ने राजनीति, झोले बन्न हुँदैन हुँदैन भनी भनी बन्ने महाझोले, होइन, त्यसबाट उहाँहरूको राजनीति आएको छ।
हो। झोले बन्ने। हो। हो।
र अहिले आइसकेपछि आएको 5 वर्षको सरकार छ, 5 वर्षको लागि हो नि त बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिएको होइन त। रासोपालाई अथवा रासोपालाई जनताले उहाँहरूको भाषामा, संसदीय भाषामा उहाँहरूलाई दिएको टाइम ड्युरेसन कति हो त अहिले कम्तीमा पनि भन्दा कम्तीमा पनि 5 वर्ष, 5 वर्षको हो।
हो। म्यान्डेट 5 वर्षको।
तर 5 वर्षको लागि आएको प्रधानमन्त्री या सरकार या दलले आउने बित्तिकै पहिलो 5वटा काम के गर्यो भन्दा सबैभन्दा पहिलो काम यो देशको सबैभन्दा पिँधको मान्छे भनेको सुकुम्बासी र भूमिहीन हो।
हो।
त्यो मान्छेमाथि डोजर लगायो कि उसको पहिलो वीरता, बालेन्द्र वीरविक्रम शाहको पहिलो वीरता नेपालको सबैभन्दा पिँधमा रहेको सुकुम्बासी र भूमिहीन मान्छेहरू जोसँग एउटा रातो लाल पूर्जा छैन, होइन, आफ्नो भन्ने दुई मुठी माटो छैन, त्यो मान्छेलाई डोजर लगाएर सुरु हुन्छ उसको यात्रा एउटा। दोस्रो कुरा, बोल्नका निम्ति मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार भनेर र्याप हानेको छ। त्यही बोल्नको निम्ति भनेर विद्यार्थी सङ्गठन खोल्या हो नि त, कर्मचारी सङ्गठन खोल्या हो नि त, होइन, बोल्न पाउने र सङ्गठित हुन पाउने अधिकारको निम्ति हो नि त लोकतन्त्र।
हो।
दोस्रो प्रहार उसको विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन र कर्मचारी सङ्गठनमा छ, ट्रेड युनियन र कर्मचारीमा छ दोस्रो।
ट्रेड युनियन।
तेस्रो, बालेन्द्र सरकारको तेस्रो कहाँनिर छ त भन्दाखेरि 2/3 हाराहारीमा सरकार छ, संविधान जस्तो बनाउन खोज्यो त्यस्तै बन्नेछ, तर ऊ अध्यादेश ल्याएको ल्याइ गर्छ र यतिसम्म ल्याउँछ कि सबैभन्दा बढी विधिको शासनको कुरा गरे हो नि त उनीहरूले। विधि उनीहरूको शब्दमै, रासोपाको शब्दमै, रविजीको शब्दमै, बालेनजीको शब्दमै एउटा शब्द पर्याय जस्तो भएको थियो, विधिबाट चल्नुपर्छ, विधिबाट चल्नुपर्छ, सिस्टमबाट चल्नुपर्छ। भनेपछि सबैभन्दा बढी विधिबाट चल्नुपर्ने त न्यायालय हो, होइन। उहाँहरूको तेस्रो प्रहार कहाँ भयो त भन्दाखेरि न्यायालयमा, न्याय परिषदमा 6 जनामा 3 जनाको बहुमत पुग्ने यस्तो म्याथमेटिक्स भयो बालेन्द्रको म्याथमेटिक्स। यो संसारमा 6 जनामा 3 जनाको बहुमत भन्ने म्याथमेटिक्स, त्यो पनि केमा भन्दा न्याय परिषदमा। उहाँको तेस्रो स्टेप त्यहाँनिर गयो।
हो।
भनेपछि अब हुन्छ के त, पहिलो 30 दिन, पहिलो 40 दिनमै उहाँले गरेको हरकतबाट नै थाहा हुन्छ कि यो कता जाँदैछ भनेर। त्यसकारण जनताको अपेक्षा चाहिँ अब जनताले त इल्युजनमा अथवा भ्रममा त्यो अपेक्षा राखे नि त चुपचाप भोट हाल्ने भन्ने भयो कि जनताको चुपचाप भोटै हाले हुन्। अहिले पनि सुकुम्बासीहरूले 90% भन्दा बढी सुकुम्बासीहरूले घन्टीमै छाप हानेको देखिन्छ। चुनावको बेलामा चाहिँ सबैले घन्टी बजाए, चुनावपछि चाहिँ घन्टीले सुकुम्बासीहरूको घर हल्लायो कि।
उनीहरूले घन्टी बजाए। जस्तै तपाईँले अघि एउटा शब्द भन्नुभएको थियो नि, बालेन्द्र वीरविक्रम शाह, तपाईँले अलिकति स्पष्टीकरण।
हजुर, त्यो चाहिँ साङ्केतिक रूपमा, बिम्बात्मक रूपमा मैले भनेको। उहाँमा चाहिँ सैन्य उन्माद भन्छ नि, जुन राजतन्त्र सामन्ती खालको, अरूलाई अटेर गर्ने, कसैलाई नटेर्ने, होइन। राजा महाराजाहरूको पालामा उनीहरूले जे बोल्थे त्यही कानुन हुन्थ्यो के, होइन। भनेपछि त्यो भनेको चाहिँ त्यसको बिम्ब भनेको नेपाली कन्टेक्स्टमा त राजतन्त्रको बिम्ब भनेको त शाह हो, त्यो पनि वीर विक्रम शाहहरू हुन् नि त। उनीहरूलाई लाग्थ्यो कि हामीले बोलेपछि जे बोल्नुहुन्छ बोलिन्छ, त्यो चाहिँ हाम्रो कानुन हुनुपर्छ, जे हामीले सजाय तोक्छौँ त्यो सजाय हुनुपर्छ भनेर बोलिन्थ्यो। उहाँमा त्यसैको ह्याङओभर छ उहाँसँग, उहाँलाई त्यही बन्ने उहाँसँग धुन छ। उहाँको 4-5वटा हामी चाहिँ भावनामा, आकलनमा, होइन, आग्रह राखेर हामी नगरौँ, हामी तथ्यमा जाउँ न, होइन। तथ्यमा जाँदाखेरि चाहिँ उहाँले 24 गते एउटा स्ट्याटस लेख्नुभयो, भदौको 24 गते, जेएनजीलाई सेनासँग वार्ता गर्न जाऊ भनेर। यो देशमा राष्ट्रपति छ, एक्स प्राइम मिनिस्टर छ, तर उसले बाले के अरे कसलाई दिन्छ त भन्दाखेरि सेनापतिसँग वार्ता गर्न जाऊ भन्छ।
सेनासँग।
अनि सेनापतिले सबैलाई वार्ता गर्न बोलाउँछ, होइन। यो कोइन्सिडेन्ट मात्रै हो यो। दोस्रो, मेयर भइसकेपछि अरू कोहीसँग गएर बधाई दिने लिने फोटो खिच्दैनन्, उनले गएर सिधै सेनापतिसँग मात्रै फोटो खिचेर त्यो फोटोलाई बाहिर राख्छन्।
सरकारलाई त चोर सरकार भन्थ्यो उसले।
चोर सरकार, सरकार मात्रै कुरा भएन, उनी अरू आफ्ना परिवार, आफ्ना पुर्खाको को हुन्छन् नि त, कसैको छैन उनलाई उनी गएर सेनापतिसँग फोटो राख्छन् दोस्रो, होइन। तेस्रो सेनाले इनिसिएसन लिइसकेपछि राष्ट्रपति 3-4 दिनसम्म हराउँछन् यो देशमा। भदौ 24 गतेपछि तपाईँले 28-29 गतेसम्म राष्ट्रपति खोज्नु भएको भए फेला पार्नुहुन्थ्यो त? तपाईँको क्यामेराले राष्ट्रपति देखेन, तपाईँको बुमले राष्ट्रपति चाहिँ भेटेन। त्यो 5 दिनसम्म राष्ट्रपति गए कहाँ? गए कहाँ? राष्ट्रपति भनेको त सेनाको चाहिँ परमाधिपति हो, सेनापति सेनापति हो, तर सेनाको परमाधिपति त को हो त? राष्ट्रपति हो। भनेपछि परमाधिपतिलाई लुकाएर सेना
लुकाएर राखिएको कि कब्जा गरेर राखिएको कि संरक्षण गरेर राखिएको?
तिनटै हुन सक्ला, तर तपाईँ संरक्षण भनेर कसरी भन्नुहुन्छ? सेनाको एउटा ब्यारेक पनि जल्दैन, राष्ट्रपति भवन किन जल्छ?
सुरक्षा।
आफ्नो परमाधिपतिको भवन जल्नु भनेको त्यसको रक्षा नगर्नु सेनाको, सेनापतिको या सेनाको धर्म हुन्छ त? त्यो कर्मभित्र पर्दैन नि त। भनेपछि अपहरण गरे हुन सक्ला, तपाईँले भने जस्तै संरक्षण गरे हुन सक्ला, लुकाएर राखे हुन सक्ला, जेसुकै होला, तर जहाँ राखे पनि इनिसिएसन त राष्ट्रपतिले लिनुपर्ने हो नि त। पोलिटिकल इनिसिएसन त राष्ट्रपतिले लिनुपर्ने हो, त्यो लिन दिएन, त्यो सेनाले नै लियो। भनेको यो बालेन्द्र वीरविक्रम शाहवाला जो फ्लेभर आइरहेको छ त्यसको कहीँ न कहीँ त्यो मनसाय तथ्यहरूबाट जाँदाखेरि
जस्तै तपाईँले यहीँ भनेअनुसार चाहिँ जस्तै रक्षा मन्त्रालय ऊ आफैले अहिलेसम्म राखिराखेको छ नि, भनेको तपाईँले जुन खालको विगतको कुराहरू गर्दै हुनुहुन्छ त्यसमा अट्याच हुँदै आइरहेछ होइन?
त्यहाँनिर नै केही उद्देश्य थियो भन्ने त देखिन्छ नि त। त्यो उद्देश्य त्यति बेला
अहिले रक्षा मन्त्रालय कसैले नदिकन आफैले राख्नुको पछाडि पनि
अहिले पनि छ त। अहिले पनि सेनाको वक्तव्य तपाईँले दुईवटा वक्तव्य तपाईँले पढ्नु न, सेनाको पछिल्लो दुईवटा वक्तव्य पढ्नुहोस्। एउटा वक्तव्यमा चाहिँ लेखिएको छ कि सेनाको बारेमा बोल्नेहरूको बारेमा हामी निगरानी गर्दैछौँ। मैले अहिले सेनाको बारेमा बोलिरहेको छु, नेपालको सेना प्रोफेसनल होस् भन्ने हो नि त मेरो कुरा।
हो,
कालापानीमा चाहिँ के अरे भारत र चाइनाको बोर्डर खोलेको छ, नेपाली सेनालाई थाहै छैन, चस्मा लगाएर बसेको छ कि होइन, तर सुकुम्बासी बस्तीमा डोजर लाउनु त्यसले जानेको छ, पुगेको छ, यो त मिलेन नि त।
थाहा छैन, सेनाको गस्ती पुगेको छ,
अनि नेपालको सेनाले मान्छेको लगत सङ्कलन गर्दै हिँड्ने होइन नि त। कम्ब्याट
तर नेपाली सेनाले त माग्ने काम गर्यो।
लगाएर सुकुम्बासीको बस्तीमा गएर तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ भन्न थालेपछि मान्छेलाई कति टेरोराइज हुन्छ।
ल
भन्नुको मतलब यो सबै तथ्यहरूले के सेनाको वक्तव्य निकाल्नेदेखि अहिलेसम्म आउँदाखेरि नै कहीँ न कहीँ हरक भन्छ नि, हरक स्मेल, कहीँ न कहीँ चाहिँ त्यो स्मेल वीर विक्रमवाला स्मेल आइरहेको छ। सायद त्यसैको ब्याकअपमा, यदि त्यसैको ब्याकअपमा या त्योसँगको सहकार्यमा हुनसक्छ बालेन्द्रजीको यो दम्ब, यो अहङ्कार, यो अटेरीपना कतै कतै रिफ्लेक्ट भइरहेछ कि तथ्यहरूबाट जोड्दाखेरि
भने त्यही ब्याकअपको लागि उहाँ आफै रक्षा मन्त्री बनेर बसिरहनु भएको हो,
हुनसक्छ, त्यो त हुनसक्छ नि।
शङ्का गर्ने ठाउँ त देखियो।
तथ्यहरूबाटै जाउँ न हामी, अरू कुरै गर्नु परेन, भावनात्मक आकलन किन गर्नु, फ्याक्टहरूबाट जाँदाखेरि चाहिँ त्यहाँ कहीँ न कहीँ देखिन्छ। तर नेपाली जनतासँग चाहिँ मलाई लाग्छ कि सेनाले त्यो ठाउँमा जान सक्ने दुस्साहस नगर्ला भन्ने लाग्छ मलाई।
जस्तै हामीले यसरी टिप्पणी गरिरहँदाखेरि नेपाली सेनालाई विवादमा ल्याउने काम त हुँदैन नि।
नेपाली सेना त आफै आएको हो नि त। 24 गते पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राखेर पोलिटिकल स्टेटमेन्ट दिने काम सेनाले आफै गरे होइन र? राष्ट्रपतिलाई लुकाउने काम सेनाले आफैले गरे होइन र? अनि स्टेक होल्डरहरू आऊ भनेर दुईटालाई बोलायो नि, को कोलाई बोलायो थाहा छ तपाईँलाई? जेनजी विद्रोहपछि दुईटा स्टेक होल्डर भने उसले,
दुर्गा प्रसाई र
राष्ट्रिय स्वतन्त्र पार्टी। यो जेनजी विद्रोहको नेपाली समाजको स्टेक होल्डर दुईटा मात्रै हो, अनि त्यो दुईटा स्टेक होल्डरलाई मात्र ल्याएर उसले राख्यो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अनि यो सबै र अहिले पछिल्लो चरणमा सुकुम्बासी बस्तीमा गइराखेको छ, लगत सङ्कलन गरिराखेको छ, हाम्रो बारेमा बोल्नेको बारेमा हामी निगरानी गर्छौँ भनिराखेको छ।
हो,
यो सबै डट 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 जोड्दै जानु नि तपाईँ कहाँ पुग्नुहुन्छ त? भनेपछि यो कारणले गर्दाखेरि सो हामीले अहिलेदेखि नै खबरदारी गर्नुपर्ने होइन, उनीहरूलाई चाहिँ त्यो ठिकठाक ट्र्याकमा ल्याउनको निम्ति खबरदारी गर्नुपर्ने चाहिँ बेला आएको छ।
जस्तै सेनाले चाहिँ कुनै गतिविधि गर्दैछ भनेर चाहिँ हामीले आकलन गर्न सक्ने हो।
सेनाको काम हो त सुकुम्बासी बस्तीको डोजर लाउनु जाने, त्यहाँ जानु पर्दैन नि त। अहिले भनियो नि त सुकुम्बासीहरू खुर्र दौडेर गयो भनेर। तिनवटा छ त्यहाँ लेयर, अगाडिपट्टि प्रहरी आएको छ, दोस्रो लेयरमा सशस्त्र प्रहरी छ, तेस्रो लेयरमा सेना छ। तपाईँ एउटा निहत्था नागरिक जोसँग एउटा लौरो पनि छैन होइन, बख्तरबन्द गाडीमा सेना आएको छ, भ्यान लिएर चाहिँ होइन पुलिसको भ्यान लिएर प्रहरी आएको छ, त्यहाँबाट खुरुखुरु नगए के गर्ने? भोट घन्टीलाई हालेको छ, कसलाई कराउनु जाने त्यसपछि?
जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मिटिङमा पनि प्राय बालेन्द्र शाह देखिँदैन, रासोपाले गर्ने जुन प्रशिक्षण कार्यक्रमहरूमा पनि बालेन शाह झुल्किएको देखिँदैन, होइन? जस्तै अब यो सरकार निर्माणको विषयमा पनि रासोपालाई अलगै राखेर अलिकता ऊ चाहिँ अलिकता अलग बसेर चाहिँ काम गरिरहेको देखिन्छ। यहाँ यो रासोपाभित्र पनि यिनीहरू बिच चाहिँ केही न केही तालमेल मिलिरहेको छैन हो?
त्यो जरुर मिलेको छैन नि। मैले त हिजो पनि भनेको थिएँ, अस्ति पनि एउटा स्ट्याटस लेखेको थिएँ, दुई तिनवटा कुरा देखिन्छ के। अब बङ्क हान्ने भन्ने हुन्छ नि पढ्दाखेरि, स्कुलमा क्लास बङ्क हान्ने, कलेजमा क्लासहरू बङ्क हान्ने, होइन, पार्टी मिटिङमा मिटिङ बङ्क हान्ने, संसदमा संसदको बैठक बङ्क हान्ने, यो चलिरहेछ नि त।
हो। हो।
भनेपछि यो एउटा कल्चर हो क्या, बङ्क कल्चर। त्यो चाहिँ राजनीतिमा आएपछि राजनैतिक रूपमा पनि त्यो बङ्क कल्चरले ठाउँ लियो, एउटा यो देखिन्छ। दोस्रो कुरा, रासोपा र बालेन्द्र भन्ने च्याप्टर फरक हो, होइन। रासोपाले चाहिँ दलका विरुद्धमा दल खोल्यो, तर
भनेको के त बालेनले रासोपा हाइज्याक गरे हो?
रासोपाको निम्ति बालेन्द्र नआएको भए यो चुनावको यो परिणाम आउँदैन थियो। किनभने एउटा नेपाली समाजमा चाहिँ बालेन्द्र भन्ने एउटा हिडन एउटा चाहिँ के भन्छ एउटा त्यो मानसपटल मान्छेको बिचमा घुमिराखेको थियो, त्यो ल्याउनै पर्ने बाध्यता थियो।
आउँदैन थियो। हो।
त्यो ल्याइसकेपछि त बालेन ल्याइसकेपछि बालेनको प्रवृत्ति पनि आउँछ, होइन, बालेनका सबै कल्चर पनि आउँछ, उहाँको राजनैतिक प्रवृत्ति सबै आउँछ नि त। त्यही अहिले रासोपाले बेहोरिरहेछ।
भनेको बालेनको अनुहारलाई देखाएर चुनाव चाहिँ आफ्नो पक्षमा पार्छु भन्दा चाहिँ रवि लामिछानेहरू पनि पछुताउनु पर्ने अवस्था सिर्जना हुँदैछ।
सङ्गत गरेपछि अलिकति तपाईँ ममा सर्छ, अलिकति म तपाईँमा सर्छ के। बालेन्द्रले ल्याइसकेपछि त बालेन्द्रको सबै चिज त रासोपाले बेहोर्नु पर्यो नि। रवि लामिछानेजीले पार्टी बनाउनु भयो, रवि लामिछानेजीको सबै कुरा बेहोर्नु परेन र रासोपालाई? सहकारी केस पनि बेहोर्नै पर्यो, सबै केस बेहोर्नु पर्यो नि। जे तपाईँ हो, तपाईँलाई मैले मेरो टिममा या म तपाईँको टिममा गइसकेपछि तपाईँको मैले बेहोर्नुपर्छ, मैले तपाईँको बेहोर्नुपर्छ। रासोपाले बालेन्द्र शाहलाई बेहोरिरहेछ।
तपाईँले अघि भन्नुभयो नि जस्तै नेपाली सेनाले चाहिँ बालेन शाहलाई चाहिँ ब्याकअपको रूपमा चाहिँ काम गरिरहेछ भन्दै हुनुहुन्छ, भविष्यमा चाहिँ ठुलै खालको कुनै घटनाहरू निम्तन सक्ने लक्षणहरू देखिन्छ?
मैले फ्याक्टहरूलाई जोड्न खोजेको हो, होइन, मैले फ्याक्टहरूलाई जोड्न खोजेको। मेरो मनसाय प्रश्न के छ त भन्दाखेरि यो या त्यो नाममा नयाँ खालको फासिजम या नयाँ खालको अतिवादमा जान खोजेकै देखिन्छ। यसलाई पोलिटिकल्ली होइन, सेना बिना त फासिजममा पनि जाँदैन, तपाईँको अतिवादमा पनि जाँदैन नि त।
देशलाई सेनाको हातमा लैजाने
सेना बिना त फाँसीवाद या अतिवादमा त जाँदैन नि त। राज्यको मुख्य मेकानिजम बिना कुनै पनि सत्ता त फासिजम या अर्को अतिवादमा त जाँदैन।
जाँदैन।
तर उहाँहरूको जे ट्रेन्ड र टेन्डेन्सी देखिन्छ, होइन, लोकतन्त्रमाथि चाहिँ प्रहार गर्ने, लोकतन्त्र उनीहरूले भनेको लोकतन्त्रको आधारभूत मान्यतामाथि प्रहार गर्नुको मतलब चाहिँ कहीँ न कहीँ त्यो अतिवाद नै हो। आजको फासिजम चाहिँ हिटलर भएर ग्यास च्याम्बर भएर आउँदैन कि।
हो।
आजको फाँसीवाद आजकै मोडलमा आउँछ, आजको रिभोल्युसन आजकै मोडलमा आउँछ, आजको काउन्टर रिभोल्युसन पनि आजकै मोडलमा आउँछ।
जस्तै केही दिन अगाडिको हेर्ने हो भने बालेन्द्र शाहले चाहिँ संसदमा सम्बोधन गर्नुपर्ने थियो, सम्बोधन नगरिकन निस्केर हिँडे। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिज्यूले पढ्दै गर्दाखेरि उहाँ जुरुक्क उठेर हिँड्नुभयो। अनि अहिले फेरि संसदमा चाहिँ सांसदले उठाएका प्रश्नको जवाफ दिनुपर्ने व्यक्ति उहाँले चाहिँ अर्थमन्त्रीलाई चाहिँ सुम्पिएर चाहिँ उहाँ फेरि हिँड्दै हुनुहुन्छ, होइन? यो भनेको चाहिँ उहाँको व्यक्तिगत रूपमा केही समस्या हो कि अर्थात् अरू कसैबाट चाहिँ त्यो समस्या भइरहेको हो?
तिनवटा कुरा गरौँ। एउटा त मान्छेलाई म श्री 5 भन्ने लागेपछि श्री 1हरूलाई उल्लेख गर्ने कुरा भएन, त्यो अटेर हुने भइहाल्यो। एउटा यो हुन सक्ने भयो एउटा। दोस्रो चाहिँ जे ब्याकअपसहित उहाँ जानुभएको छ, फासिजम या अतिवादको तयारी हो भने उहाँले अरूलाई टेर्ने कुरै भएन, दोस्रो कुरा। तेस्रो तपाईँले उठाएको प्रश्नमा चाहिँ एउटा कुरा चाहिँ छलफल गर्नुपर्छ हामीले। नार्सिसिजम भन्ने एउटा विधा छ मनोविज्ञानमा, साइकोलोजीमा, त्यसलाई आत्ममुग्धता भन्छ नेपालीमा। त्यो आत्ममुग्धता चाहिँ तपाईँ हामी सबैमा मात्रा मात्रामा हुन्छ भन्ने नै छ त्यो मनोवैज्ञानिकहरूको विश्लेषणको हिसाबले चाहिँ।
हो।
त्यसमा चाहिँ कुनै कुनै कुरामा चाहिँ एक्सट्रिम अतिवाद हुन्छ कि, म त्यो केपी ओलीमा पनि देख्छु, म त्यो बालेनजीमा पनि देख्छु। नार्सिसिजमको एक्सट्रिमिस्ट अथवा एक्सट्रिम कुनै एउटा भर्सन, नत्र मान्छे त्यहाँ जान मिल्दैन, अरूलाई त्यति धेरै अटेर गर्न मिल्दैन, अरूलाई त्यति धेरै हेप्न मिल्दैन, होइन। त्यो चाहिँ आत्ममुग्धताको कुनै एउटा पार्ट होला। त्यो के होला त्यो मनोचिकित्सकहरूले बुझ्लान्। तपाईँ हामी शारीरिक रूपमा जस्तोसुकै बिरामी भए पनि हामी काम गर्न सक्छौँ, होइन। तर मनोवैज्ञानिक च्याप्टरमा हाम्रो केही समस्या छ र हामी स्वस्थ छैनौँ या हामी ठिक ट्र्याकमा छैनौँ भने हामीलाई पोलिटिकल लिडिङ गर्ने अधिकार, मोरल अधिकार चाहिँ हुँदैन। त्यो चाहिँ होइन, मैले अघि तपाईँलाई भने नि, मनोविज्ञानको एउटा आयाममा उहाँको केही न केही छ, त्यो देखिन्छ नि त, नत्र कहाँ यसरी अटेर गर्न सकिन्छ मान्छेलाई।
बालेन शाह अहिले अस्वस्थ हुनुहुन्छ?
संसदलाई सार्वभौम भन्छ संसद, उहाँहरूले त भन्दाखेरि त सार्वभौम संसद भन्छ, संसदीय अभ्यास भन्छ होइन।
अब गतिविधि हेर्ने हो भने त संसद पनि मतलब
प्रधानमन्त्री बनाएको पनि संसदले भन्ने छ होइन।
हो।
त्यो माथि त्यो स्तरको डोजर त सुकुम्बासीहरूलाई लगाउनु पनि एउटा केही न केही मनोवैज्ञानिक अतिवाद नै हो होइन। र त्यो संसदीय व्यवस्थामाथि पनि उहाँले जो लगाउन खोजिरहनु भएको छ, न्यायालयमाथि पनि जो लगाउन खोज्नु भएको छ, त्यो कहीँ न कहीँ त्यो मनोविज्ञानको एउटा विधामा केही न केही छ भन्ने चाहिँ देखिन्छ। त्यो त मैले घोषणा गर्ने कुरा त भएन। फेरि
ओलीको अतिवाद भन्दा बालेनको अतिवाद झनै खतरामा छ।
ओलीको चाहिँ अहङ्कार हो, बालेनको चाहिँ बहुलट्ठीपना हो। ओलीको चाहिँ अहङ्कार हो, त्यो अहङ्कार सामान्य थिएन, त्यही अहङ्कारले हो बालेन र रविजीहरूको जन्म भएको।
सकिएको जन्म भएको
त्यो ओली अहङ्कारभित्र प्रचण्डको पोच पनि छ, देउबाको दम्भ पनि छ।
हो। यदि ओलीको अहङ्कार त्यो लेभलमा भएको थिएन भने यो अवस्था आउने थिएन।
तिनटै कुरा, ओलीको अहङ्कार, देउबाको दम्भ र प्रचण्डजीको पोच थियो नि 20 वर्षसम्मको, यो तिनटैको कम्बाइन नेगेटिभ अथवा बाई प्रोडक्ट भनौँ न, त्यसको चाहिँ प्रत्युत्पादन चाहिँ बालेन र रविजीको जन्म हो।
हो।
त्यो उहाँहरूको जन्मदाता खास चाहिँ त्यही 20 वर्षकै शासन हो। यो देशको सत्ता सञ्चालक भनेर उनीहरू सबै त्यसको गुणात्मक रूपमा उनीहरू जवाबदेही छन्।
जस्तै यो 20 वर्षको अवधिमा चाहिँ तपाईँले जुन भन्नुभयो, यो बिचमा चाहिँ नेताले देश बिगारे, नेताले केही गर्न सकेन होइन, अहिलेको नेताको विकल्पमा चाहिँ नयाँ ल्याउनुपर्छ भनेर जुन न्यारेटिभ सिर्जना गरियो नि, योभन्दा अगाडिको नेताहरूले चाहिँ कामै गर्न नसकेको हो त?
अनि मुख्य कुरा चाहिँ समाजको भौतिक तत्त्व भनेको, समाजको चाहिँ खास मुटु भनेको चाहिँ अर्थ प्रणाली हो। अर्थ प्रणाली हो समाजको मुटु भनेको।
हो।
राजनीति भनेको चाहिँ गिदी हो, वैचारिकीको काम गर्छ। समाजको खास चिज भनेको मुटु, जो भएन भने हामी एक सेकेन्ड पनि बाँचेनौँ नि त, हामी त्यो मरेपछि मऱ्यो नि त होइन।
हो।
त्यो चाहिँ अर्थ प्रणाली हो। नेपालको अर्थतन्त्र 40 वर्षदेखि लगभग लगभग 2040 सालदेखि भनौँ न, 40 सालदेखि जब पञ्चायतले नेपालमा नवउदारवाद भित्र्यायो त्यसपछि आजसम्म यो स्थिर ढङ्गले गएको छ कि।
हो।
यहाँ नेपाल चाहिँ अस्थिर छ भन्छन् साथीहरूले, कैयौँहरूले अस्थिरता भयो, अस्थिरता भयो, तरलता भयो, सङ्क्रमण भयो, यो स्थिरतातिर जानु पर्यो भन्छन्। मेरो कुरा त्यस्तो होइन।
हो।
अर्थतन्त्रको हिसाबले तपाईँले हेर्नुहुन्छ भने नेपाल जहिले पनि स्थिर हो। हामी विदेशीसँग मागेर खान्थ्यौँ 40 वर्ष अगाडिदेखि कसौरा थापेर। अहिले बालेन्द्रजी आउने बित्तिकै 1 खरब रुपियाँ उहाँले एक महिनामा मागिहाल्नुभयो होइन त, 1 खरब रुपियाँ पहिलोदेखि अहिलेसम्म 3-4वटा निर्णय भइसकेको छ।
मागिसक्नुभयो। मन्त्री परिषदको पहिलो निर्णय नै त्यही गर्नुभयो, अहिलेसम्म गरेन, भइसक्यो,
भनेपछि 40 सालमा हामी जसरी चलिरहेका थियौँ आज पनि हामी त्यसरी चलिरहेका छौँ। 40 सालदेखि नेपालमा एनजिओ आइएनजिओले नेपाल चलाइरहेको थियो, आज पनि त्यसलाई व्यापक रूपमा चलाइरहेको छ।
अहिले पनि त्यही छ। हो।
सहकारीवाला केस त्यति बेलादेखि सुरु भयो, त्यो अहिले क्लाइमेक्समा पुगेको छ। एनजिओ आइएनजिओवाला केस चाहिँ सामान्य एनजिओ आइएनजिओबाट बारबारा फाउन्डेसनसम्म पुग्यो, जसले नेपाली सत्ता पनि चलाउने ठाउँमा पुग्यो होइन त।
हो।
नवउदारवाद, एनजिओ आइएनजिओ प्रवृत्ति र नेपालको खास कुरा चाहिँ नेपाल चाहिँ इनोभेसनमा अझ प्रोडक्सनमा नजाने, नेपाल चाहिँ उत्पादनमा नजाने राजनीति अर्थतन्त्र हाम्रो। हामीले केही उत्पादन गरेनौँ कि 40 वर्षसम्म हामीले कुनै चिज हाम्रो छैन। अहिले लसुन 70-80% अहिले चाइनाबाट आउन थालेको छ। नेपालमा चाहिँ हिन्दूहरूले लगाउने जनै 90% जनै चाइनाबाट आउने गरेको छ। हुँदाहुँदा त नेपालीहरूको टिपिकल खाना भनेर जे हामी गुन्द्रुक भन्थ्यौँ त्यो पनि चाइनाबाट आउन थाल्यो
हो। तर हामी फेरि कृषि प्रधान देश भन्छौँ फेरि होइन।
होइन। जे होस्, मैले भनेको उत्पादनबाट सारा मान्छेलाई बाइकट गर्ने, जनतालाई बाइकट गर्ने अर्थतन्त्र अर्थ प्रणाली हो हाम्रो। र विदेशको सामान ल्याएर बेच्ने, त्यसको कमिसन व्यापारीहरूले खाने र निश्चित त्यसको ल्याइदिए बापत, अनुमति दिए बापत स्याकार कम्पनीले कुनै एउटा चाहिँ बाइक र गाडी ल्याएर जसरी उसले कमिसन खान्छ, त्यो ल्याए बापत ट्याक्स सरकारले लिएर चल्ने, कमिसन लिएर चल्ने। यो यसलाई चाहिँ एकदम झर्रो भाषामा दलाल पुँजीवाद भन्छ, दलाली गरेर बाँच्ने। र हुँदाहुँदा कस्तो हो भने हरेक घरमा नेपालमा जतिवटा परिवार छ हरेक घरमा कम्तीमा एउटा दलाल प्रोडक्सन गरेको यो 40 वर्षसम्म केही न केही कुराको, या त कमिसन खाने, या त दलाली गर्ने, या त करप्सनमा जाने। यसरी नेपाली समाजको अर्थतन्त्र चलेको कारणले गर्दा यो स्थिर थियो र यो अहिले पनि त्यसै गरी चलिरहेको छ। त्यसमा गुणात्मक रूपमा चाहिँ यसलाई यदि हामीले चेन्ज नगर्ने हो भने, र त्यो 20-30 वर्ष पनि भएको त्यही हो, र अहिले बालेनजीको पनि हुँदै त्यही छ। उहाँले सबभन्दा बढी नातावाद र कृपावादको विरोध गरे होइन त, सबभन्दा बढी हो नि त।
हो।
के हो त नातावाद कृपावाद भनेको?
हो।
उहाँले राखेको दुईजना सल्लाहकारलाई तपाईँ हेर्नु त एकचोटि, को को हो नाम भन्नुहोस् त। एकजना कुमार बेन भन्ने हुनुहुन्छ, एकजना असीम शाह भन्ने हुनुहुन्छ।
हो। हो।
प्रधानमन्त्री कार्यालयको मुख्य राजनीतिक सल्लाहकारहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको राइट म्यान राइट पोजिसन हो त।
उहाँहरूको विज्ञता हो त त्यो सत्ता सञ्चालनको, उहाँहरूको अध्ययन त्यो हो कि उहाँको ब्याकग्राउन्ड त्यो हो कि होइन नि त, उहाँहरूको जिग्री दोस्त मात्रै हो। जिग्री दोस्त क्या, जिग्री दोस्त भन्छ नि होइन, जिग्री दोस्तलाई सल्लाहकार बनाउने आफ्नो चाहिँ भनेपछि योभन्दा ठुलो नातावाद कृपावाद के हुन्छ त? नातावाद भनेको त भाइलाई भतिजोलाई मात्रै बनाउने मात्रै त हुँदैन।
पहिलेकोले नै गरेको थियो नि, अहिले गर्दा के फरक पर्यो भन्ने टाइपको पनि कुरा हुन्छ।
त्यो भन्नेलाई त त्यो भन्नेलाई त के लाग्छ तपाईँले के भन्न सक्नुहुन्छ र? पहिला मान्छे मारेको थियो अहिले पनि मार होइन भन्नेलाई त के भन्न सकिन्छ र? त्यो त त्यसैको रिपिटेसन त भयो नि, त्यो कुनै तर्क नै भएन।
अहिलेको सरकारले चाहिँ आर्थिक विकासमा चाहिँ एउटा कायापलट गर्ने, जस्तै उद्योग कल कारखाना को लागि चाहिँ एउटा नीति कार्यक्रम लिएर आउने भन्ने जुन खालको अपेक्षा थियो, रोजगारी सिर्जनाको कुरा, शिक्षा स्वास्थ्यमा जुन खालको सुधार गर्ने भनेर अपेक्षा गरेको थियो, तर नीति तथा कार्यक्रम अघिल्लो वर्षको तुलनामा चाहिँ त्यति धेरै भिन्न हुन सकेन।
मैले अघि नै भने नि, अर्थतन्त्रको हिसाबले 40 वर्षदेखि जे चलिरहेको थियो त्यही चलिरहेको छ। बढी भयो भने दलालहरू फेरिने मात्रै हो। बढी भयो भने प्रधानमन्त्री पनि कुनै कर्पोरेट कम्पनीको होइन, कुनै कर्पोरेट कम्पनीको ख्याल गर्नु होला मैले, कुनै कर्पोरेट कम्पनीको नेपाल हेर्ने उस चाहिँ के अरे चाहिँ नेपाल हेर्ने ऊ हेड मात्रै हो प्रधानमन्त्री भनेको अलि रेप्युटेड दलाल मात्रै हो यदि तपाईँ अर्थशास्त्रीय हिसाबले हेर्नुहुन्छ भने। किनकि यसले के गर्छ, कुनै एउटा चाइनाको कम्पनीलाई या विदेशको कम्पनीलाई ल्याएर हाइड्रो यहाँ बना भन्छ र यहाँको हाइड्रोको एनर्जीबाट चाहिँ उसले जे इन्कम जेनेरेट हुन्छ त्यो उसले लिएर जान्छ। संसारभरिको सामान ल्याएर बेच्नलाई उसले यहाँ, यो नेपाल भनेको व्यापारिक ठाउँ मात्रै के, किन्ने ठाउँ मात्रै। हामी जनता भनेको 3 करोड मान्छेले काम के त भन्दा उत्पादन हामीलाई केही गर्नु नदिने होइन। अहिलेको नीति तथा कार्यक्रमले पढेर तपाईँले यी सबै सिद्ध्याउनुहोस् पढेर, र तपाईँ एकचोटि तपाईँलाई म प्रति प्रश्न गर्छु, 5 वर्षपछि नेपालमा के उत्पादन हुन्छ त? अहिलेको नीति कार्यक्रमको तालले 5 वर्षपछि नेपालमा के उत्पादन हुन्छ या नेपालको विद्यार्थीहरूले के उत्पादन गर्छन् त? केही पनि गर्नेवाला छैन। बरु यिनीहरूले त झन् के गरे त भन्दाखेरि सबै कुरा फास्ट गर्ने छ नि त अहिले त, किनभने यङ प्रधानमन्त्री आएको छ, उसले त छिटो छिटो गर्नु पऱ्यो नि त।
हो
उसलाई त 10 मिनट राष्ट्रपतिको भाषण सुन्ने त फुर्सद छैन, काम गर्नु परेको छ नि त।
सही।
उसले के गर्यो त भन्दाखेरि एकै दिनमा वर्क पर्मिट दिने रे क्या, एक दिनमा वर्क पर्मिट दिने। चुनावभन्दा अगाडि चाहिँ उनीहरूको स्लोगन थियो 10 लाख विदेशमा भएको युवाहरूलाई हामी यति वर्षभित्र नेपाल ल्याउँछौँ भने होइन।
हो,
चुनाव अगाडि 10 लाखलाई ल्याउँछु भनेको छ, तर प्रधानमन्त्री भएर क्याबिनेट बस्नु भएको छैन, उसले के गर्छ एक दिनमा वर्क पर्मिट भनेपछि दिनमा 2000 जान्थ्यो एयरपोर्टबाट होइन, त्यो सङ्ख्या बढ्ने भयो नि त।
वर्क पर्मिट भने त्यो सङ्ख्या बढ्ने भयो।
अब वर्क पर्मिट एकै दिनमा होइन, र अहिले उनीहरूले वर्क पर्मिट दिने देशहरूको सङ्ख्या पनि बढायो, अहिले 6वटा कि कतिवटा बढायो होइन। र उनीहरूलाई त्यसमा गर्व छ, हाम्रो अब डेलिभरी, हाम्रो सुशासन, हाम्रो फास्ट
जस्तै पासपोर्ट पनि हुलाकबाट पठाउने भन्ने होइन,
एकदम। पासपोर्ट हुलाकबाट एक दिनमा जाने भयो, वर्क पर्मिट श्रम के अरे श्रमबाट वर्क पर्मिट एक दिनमा पाउने भयो, टिकट पाइहाल्छ, मान्छे उडिहाल्छ होइन, कि भुइँको बाटो कि उडेर जाने भयो।
एकै दिन हुने भयो। हो, उडिहाल्छ।
भनेपछि नेपालका युवाहरूलाई सबैलाई बाहिर पठाएर होइन नेपाल खोज्न चाहिँ बाहिर जानुपर्ने बनाइरहेको छ उसले।
हो,
त्यसैको कन्टिन्युटी अब झन् तीव्रतर हुने भयो।
भनेपछि अब मतदाताहरू झुकिए कि क्या हो?
मतदाताहरू त हेर्नुहोस्, जनताले गर्ने जम्मा दुईवटा काम रहेछ के जनताले के नेपालको जनताले चाहिँ, म नेपालको हिस्ट्रीलाई हेर्छु होइन, नेपालको जनताले दुईवटा काम चाहिँ अभूतपूर्व गरेको देखिन्छ। 36मा काङ्ग्रेस र कम्युनिस्ट दुईटालाई साथ दियो, 46मा काङ्ग्रेस र कम्युनिस्ट दुईटालाई साथ दियो होइन त।
साथ दियो,
51 52 पछि जनयुद्ध सुरु भयो, जनयुद्धमा पनि साथ दियो।
साथ दियो, मधेसलाई साथ दियो।
त्यसपछि मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा पनि साथ दियो। त्यसपछि जेनजी विद्रोह भयो, जेनजी विद्रोहलाई पनि साथ दियो। जब कुनै फोर्सले म परिवर्तन गर्छु आऊ सडकमा भनेर जनतालाई अपिल गर्यो भने उसले मजाले सपोर्ट गरेको देखिन्छ। जनताले यहाँभन्दा बढी के गर्ने? एक दोस्रो उसले गरेको चुनावमा हो।
त्यही अनुसार
उसले हरेक चुनावमा नयाँ गर्छु भन्नेलाई उसले ड्याम ड्याम चुपचाप भोट हालेको छ। 7 सालमा के अरे 15 सालमा काङ्ग्रेसलाई हाल्यो होइन, त्यसपछि पञ्चायतमा पनि उसले केही लेफ्टहरूलाई पनि हाल्यो, त्यहाँ पनि प्रधानमन्त्री हो नयाँ नयाँ बनाउने हाल्यो। 46मा आएर कङ्ग्रेसलाई हाल्यो, 51मा आएर एमालेलाई हाल्यो, 56मा एमाले र काङ्ग्रेसलाई हाल्यो, अरू विकल्पै थिएन होइन।
हो
64मा आयो माओवादी, सबैले माओवादीलाई ल्याप्चे लगाइदिए होइन त।
हो
भनेपछि त हरेक चुनावमा पनि नयाँ भन्नेलाई भोट हालिदिएको छ जनताले, विद्रोह गर्छु भन्नेहरूलाई पनि मजाले सपोर्ट गरिदिएको छ।
हो,
नेपालको सन्दर्भमा जनताले गर्ने जम्मा दुईवटा काम, आन्दोलन गर्नेलाई साथ, चुनावमा नयाँ गर्छु भन्नेलाई भोट, यही हो नि त।
साथ गर्ने, भोट दिने।
यो चाहिँ जनताले हिस्टोरिकल्ली गरिराखेको छ। त्यस कारण जनताले भ्रममा जनता परे परेनन् भन्नुभन्दा पनि होइन, जनताले आफ्नो कर्तव्य त पुरा गरे हुन्। भयो त्यो के त भन्दाखेरि पोलिटिकल पार्टीहरू जहाँ जानुपर्ने थियो पोलिटिकल पार्टीहरूसँग त्यो भिजन भएन। त्यस कारण जनताले भएका विकल्पहरू खोज्दाखेरि होइन, तावाको माछा भुङ्ग्रोमा भन्ने चलन छ क्या नेपालमा, उफ्रेर जान्छ भुङ्ग्रोमा गएपछि झन् मरिहाल्यो होइन, त्यस्तो खालको स्थिति देखे।
हो हो हो। भनेको अहिलेको राज्य संरचना, शासकीय संरचना पनि समस्या हो त्यसो भए?
मुख्य कुरा चाहिँ यो व्यवस्थामै समस्या हो। शासकीय स्वरूप भनेको चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भए पनि या प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए पनि त्यो संसदीय व्यवस्था हो। चाहे तपाईँ अमेरिकन मोडलको कुरा गर्नुहोस्, चाहे अर्को कुनै मोडलको कुरा गर्नुहोस्, संसदीय प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने चाहे त्यो बेलायतको कुरा गर्नुहोस्, चाहे तपाईँ इन्डियाको कुरा गर्नुहोस्, यो संसदीय व्यवस्था हो। मलाई सोध्नुहुन्छ भने चाहिँ संसदीय व्यवस्था संसारमा कहीँ सफल भएको छैन भन्ने छ मेरो कुरा। यो संसदीय व्यवस्था, पुँजीवादी संसदीय व्यवस्था संसारमा कहीँ सफल भएको छैन भनेपछि तपाईँले मलाई प्रश्न गर्नु होला अमेरिका के त, युरोप के त भनेर। अमेरिका र युरोपको सफलताको कथा चाहिँ अर्कै हो, त्यो संसदीय व्यवस्थाले सफल भएको होइन। अमेरिका र युरोपले चाहिँ संसार लुटेर सफल भएको हो। लुट्या लुटै छ उसले 300 वर्षदेखि 400 वर्षदेखि, अहिले पनि लुट्या लुटै छ। भेनेजुएलामा उसले के गर्यो त अमेरिकाले? भेनेजुएलामा आजको 21औं शताब्दीमा उसले के गरिरहेछ त भन्दा त्यहाँको तेलको लागि त्यहाँको राष्ट्रपतिलाई समातेर ल्याउँछ र आफ्नो जेलमा, आफ्नो देशमा जेल हाल्छ। अनि उसले लेख्छ आफ्नो चाहिँ सामाजिक सञ्जालमा एक्टिङ प्रेसिडेन्ट अफ भेनेजुएला भनेर। भन्नुको मतलब चाहिँ यो लुटको कथा मात्रै हो। त्यस कारण संसदीय व्यवस्थामै समस्या छ। त्यो डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भयो भने पनि अब एकछिनलाई मान्नुहोस् बालेन्द्र शाह जस्तो मान्छे होइन या प्रधानमन्त्री भयो
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा चाहिँ उहाँले पनि पाउनु भएको थियो।
भने ल मान्नुहोस् त्यो संसदले दुई तिहाईले पास गरेर फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भएछ भने संसदबाट संसदीय प्रधानमन्त्री भएको बालेन्द्र शाहको त यस्तो छ अटेर, ऊ चाहिँ 5 वर्षको लागि डाइरेक्ट इलेक्टेड भयो भने के हुन्छ होला त? KP Oli direct elected KP Oli प्रधानमन्त्री भयो भने के गर्छन् होला तिनले? तिनको अहङ्कार कतिसम्म जान्छ होला त?
अब अहिले संसदबाट चुनिने व्यवस्थामा त यो अवस्था छ।
अवस्था छ। त्यसकारण यो दुइटै सिस्टम भनेको चाहिँ संसदीय व्यवस्था अन्तर्गतको दुईटा निर्वाचन प्रणाली मात्रै हो, यो मूलत संसदीय व्यवस्था हो। त्यसकारण यो व्यवस्था जुन व्यवस्थाले हामीलाई चाहिँ त्यही अर्थतन्त्र, मैले अघि भनेको अर्थतन्त्र नवउदारवादमा, एनजिओ आइएनजिओमा, अनुत्पादनमा होइन, नेपाली समाजलाई उपभोक्ता मात्रै बनाउने जुन अर्थ प्रणाली छ त्यसमा चाहिँ जो आए पनि जुन सिस्टमबाट भए पनि हुने त्यही नै हो।
हो, विकल्प के त त्यसो भए?
विकल्प चाहिँ लिडरसिप सिस्टम र हाम्रो यो अहिलेको व्यवस्थामाथि हामीले प्रश्न गर्न सक्नु पर्यो। चुनिएर गएको उत्तर दिन पर्यो।
प्रश्न त हामीले धेरै गऱ्यौँ होइन?
त्यो उत्तर भनेको चाहिँ समुदायमा फर्काउनु पर्यो कि अब नेपाली समाजको चाहिँ यो पिरामिड संरचना जुन छ, पिरामिड संरचनामा माथि टाउकोमा एउटा मान्छे हुन्छ होइन, उस जति माथि भयो त्यति धेरै उसलाई अधिकार रहन्छ र पिँधमा बसेको मान्छे जति तल बसेको हुन्छ उसलाई त्यति धेरै बोझ हुन्छ। अहिले सुकुम्बासीलाई भएको जस्तो कि बोझ हुन्छ। त्यसले गर्दा लिडरसिप सिस्टममाथि नै हामी एकचोटि छलफल गरौँ। त्यो भनेको समुदायलाई लिडर बनाउने सिस्टममा हामी जानुपर्छ। अब यो मेरो रिप्रेजेन्टेसन कसैले गरिदिन्छ भन्ने जो प्रतिनिधिमूलक सिस्टम छ नि, यो नै गलत छ भन्ने छ मेरो कुरा, हाम्रो कुरा चाहिँ। किनभने प्रतिनिधि कसैको पनि कोही हुन नसक्ने रहेछ। ल एकछिनलाई मान्नुहोस्, रासोपाका साथीहरूले घन्टीमा भोट हाल्नुहोस् भनेर त्यत्रो अपिल गरे नि त, एल्गोरिदम चलाए होइन, भोट मागे, बालेन्द्रजी प्रधानमन्त्री हुनुभयो। रासोपाका साथीहरूलाई एकदम भित्रदेखि होइन मेरो प्रतिनिधि चाहिँ बालेन्द्र शाह हो भन्ने कुरामा ढुक्क हुनुहुन्छ होला त उहाँहरू,
पोलिरहेछ, त्यो भन्न भएको छैन, बोल्न भएको छैन भन्ने अवस्थामा पुग्या अवस्था हो कि हो?
बोल्न भएको छैन, त्यो त अर्कै कुरा हो नि त। तर रिप्रेजेन्टेसन त नहुने रहेछ कसैको पनि कोही होइन।
हो।
तपाईँ गएर, तपाईँ अहिले चाहिँ के भन्छ दुबई गएर तपाईँले समुद्रमा सेल्फी फोटो दिनुभयो, मलाई त आनन्द आउनेवाला छैन, तपाईँलाई आउँछ नि त्यो आनन्द त, मैले त कि त म आफै जानु पऱ्यो।
हो।
भनेको कसैले पनि कसैको प्रतिनिधित्व गर्नु नसक्ने रहेछ। तपाईँ र मेरो कुरा मिल्यो भने चाहिँ, मैले बोलेको कुरा र तपाईँले बोलेको कुरा मिल्यो भने चाहिँ तपाईँ मलाई आनन्द आउँदो रहेछ, किनभने विचारमा चाहिँ हाम्रो प्रतिनिधित्व हुँदो रहेछ।
हो।
तर सत्तामा चाहिँ सत्ता सञ्चालनमा चाहिँ त्यो खालको नहुँदो रहेछ। त्यसले गर्दा यो लिडरसिप सिस्टममाथि नै पुनर्विचार गर्नुपर्छ र त्यो नयाँ इनिसिएसनमा गयो भने मात्रै समाजले मुक्ति पाउनेवाला छ। नत्र अब बालेन्द्रजी अहिले आउनुभयो, एक दुई महिनामा फेरि यस्तै गर्दै जानुभयो भने उहाँ पनि टिक्नेवाला छैन। अनि अर्को सेकेन्ड बालेन्द्र आउने हो, बालेन्द्र क आउनुभयो, बालेन्द्र ख आउने हो।
भनेको यही प्रणालीमा, यही संरचनामा चाहिँ जो गए पनि बालेन्द्र क बालेन्द्र ख, केपी ओली क केपी ओली ख नै हुने हो।
एकदम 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 ख त्यही त हो नि। हामीले त गिरिजा प्रसाद कोइरालादेखि हेरौँ न, गिरिजाप्रसाद कोइरालादेखि हेर्दै हेर्दै आउँदा तपाईँ यहाँसम्म केपी ओलीसम्म, माधव नेपालसम्म, झलनाथ खनालसम्म, प्रचण्डसम्म होइन, हेर्दै हेर्दै आउँदाखेरि त सबै क ख ग घ त छन् नि जनताको लागि त।
तपाईँले भन्नुभयो जस्तो त गरेर फेरि यो देशमा अर्को खालको चाहिँ राज्य संरचना ल्याउनको लागि त अर्को विद्रोह आवश्यक पर्ने होला।
विद्रोह आवश्यक परे विद्रोह होइन, जनमत आवश्यक परे जनमत, क्रान्ति आवश्यक परे क्रान्ति होइन।
तर नेपाली जनताले तपाईँले भनेअनुसारले बुझ्न नसक्या कि जस्तै यो चाहिँ संसदीय प्रणालीभन्दा अर्कै प्रणालीबाट जानुपर्छ भनेर चाहिँ बुझाउन नसक्या चाहिँ कि खास समस्या कहाँ हो?
दुइटै कुरा भयो। कङ्ग्रेसहरू नेपालमा यस्तो भयो क्या, नेपालमा चाहिँ जो जे भनेर जसले पार्टी खोलेका हुन् उनीहरू त्यो भएनन्। कङ्ग्रेसले पुँजीवादी क्रान्ति गर्न भनेर पार्टी खोलेको, कङ्ग्रेसले पुँजीवादी क्रान्ति गरेन। कम्युनिस्टहरू चाहिँ सर्वहारा वर्गको मुक्तिको लागि भनेको हिँडेको, उनीहरूले त्यसमा लागेनन्।
हो, लागेन।
हुँदा हुँदा त मधेसवादी पार्टीहरू खुले नि त मधेसको मुक्तिको लागि भनेर, तर जब सत्तामा गए उनीहरूले मधेसलाई चटक्कै छोडे।
हो
हेर्नुहोस् त अहिलेको चुनावमा मधेसवादी पार्टीहरूको हालत होइन।
हो,
भनेपछि यो चाहिँ हुँदै गएको छ। यो चाहिँ होइन, जनतालाई त तपाईँले हामीले यस्तो खालको संरचना, यस्तो खालको राजनैतिक व्यवस्था बनाउँछौँ भनेर कन्भिन्स गर्दाखेरि जनताहरू त मजाले आउने स्थिति देखिन्छ अहिले पनि होइन। नभए त कति भयो बालेन्द्रजीको सरकार आएको 30-40 दिन त भयो नि।
त्यस्तै हो,
तपाईँ हामी अहिले कुरा गरिरहेको छौँ, लगभग लगभग 2 लाख जति सुकुम्बासीहरू त अहिले सडकमै छन् त।
सडकमा छन्।
यो सामान्य परिघटना हो त यो। आएको 30 दिनदेखि 40 दिन भएको छैन, 2-3 लाख सुकुम्बासी मान्छेहरू त सडकमा आइरहेका छन्।
हो, जस्तै यो सुकुम्बासीको केसमा कुरा गर्ने हो भने योभन्दा अगाडिका सरकारहरूले केपी ओली, प्रचण्ड लगायतका जति पनि सरकारहरू बने उनीहरूले चाहिँ सुकुम्बासी बस्ती हटाउन सकेका थिएन। बालेन सरकार आइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ कमसेकम त्यहाँबाट हटाउन सफल भयो, हुकुमबासीहरूलाई चाहिँ त्यहाँबाट लखेट्न सफल भयो भन्ने खालको तरिकाले पनि टिप्पणी भइरहेछ।
यो चाहिँ योभन्दा सस्तो टिप्पणी त अरू के हुन्छ र होइन। योभन्दा जब मानवता विरोधी एउटा नयाँ अपराध हो क्या यो, मानवता विरोधी नयाँ खालको अपराध हो यो। त्यहाँ तपाईँ त्यो होल्डिङ सेन्टरमा तपाईँहरूको क्यामेरा लिएर जानुहोस् भन्ने छ कि मेरो। तपाईँ जानुभयो भने त्यहाँ सत्सङ्गभित्र राखिएको छ जहाँ भेजिटेरियन मात्रै छ। र अहिले त अस्ति म जाँदाखेरि चाहिँ 3 दिनपछि सुत्केरी हुनेवाला थियो मान्छेहरू, अहिले त सुत्केरी भइसक्यो होला नि त्यहाँ। उनीहरूले अन्डा र मासु खान पाउँदैनन् त्यहाँ। भनेपछि राज्यले नियतवश कसैलाई सुसाइड गर्नुपर्ने, कसैको स्कुल छिनिदिने होइन, यो खालको मानवता विरोधी अपराध गरिराखेको छ। अनि हामी हुकुमबासीको कुरा गर्छौँ हामी होइन। यो त कस्तो भयो भन्दाखेरि चाहिँ मानवता पनि सङ्कटमा परेछ क्या अहिले त। यो मानवता भनेको यो पीडित भएछ मानवता भन्ने। पहिला भने चाहिँ मानवता भन्ने अलिअलि चिज थियो, आजभोलि चाहिँ मानवता पनि पीडित भएछ। त्यस कारण मुक्ति चाहिँ अब मानवताको पनि मुक्ति गर्नुपर्ने बेला भएछ, किनभने मानवता नै सङ्कटमा पर्यो नि त।
हो
मानवतामाथि नै अपराध गर्ने होइन, अपराधीहरू चाहिँ सत्ता सञ्चालकमा पुगेछन् कि अहिले।
हो हो हो।
त्यसले गर्दाखेरि समस्या यहाँनिर हो।
जस्तै अहिलेको सरकारलाई काम गर्नको लागि त्यति धेरै समस्या पनि देखिँदैन, जस्तै किनभने आवश्यक बहुमत पनि छ, उनले चाहे अनुसारको काम गर्न सक्छ नेपाली जनताको लागि। तर गतिविधि हेर्ने हो भने आम नागरिकलाई आक्रोशित बनाउने होइन, रिस सिर्जना गर्ने अनि अर्को खालको द्वन्द्व निम्त्याउने खालको त्यस्तो खालको गतिविधि देखिन्छ।
बालेनजी भित्र जे थियो उहाँ त्यो देखिरहनु भएको छ।
हो
उहाँसँग काम गर्ने हुटुटी, परिवर्तन गर्ने हुटुटी भए त सबभन्दा पहिला उहाँहरू सुकुम्बासीकोमा जानुहुन्थ्यो र लगत लिनुहुन्थ्यो। हुकुमबासी कोही छ भने त्यो सुकुम्बासीको दोष होइन कि, त्यो राज्यको दोष हो नि। कोही मान्छे हुकुमबासी मान्छे कोही छ यो देशमा भने त्यो सुकुम्बासीको दोष हुन्छ त। हुकुमबासीलाई देखाएर सुकुम्बासीमाथि तपाईँले शासन गर्न सक्नुहुन्छ त? हुकुमबासी कोही छ भने त त्यो हुकुमबासी कोही भए बापत या कसैलाई हुकुमबासी बनाए बापत राज्यले जो सघाएर बसेको छ नि त्यो त राज्यको चाहिँ गल्ती हो नि। एकजना मात्रै हुकुमबासी कोही चाहिँ छ थापाथलीमा भने त्यो दोष सुकुम्बासीहरूको हो र? आँसु झार्नुपर्ने त्यो महिलाहरूको हो र, आमाहरूको हो र? होइन नि त, त्यो त राज्यको दोष हो नि। किनकि राज्यले आफ्नो लगत निकाल्न सकेन। अझ अहिले त आइटीमा यत्रो एल्गोरिदम चलाउने आइटीका मास्टरहरू छन्, उनीहरूले एक महिना जति लगत सङ्कलन गरेर सबैको बारेमा विवरण राख्न सक्दैन।
हो
कोसँग रातो लाल पूर्जा छ, कोसँग सेतो छ, कोसँग छैन। 3 महिना त हेर्दा छैन त, 3 महिना मजाले लाग्ने ल त्यस उनीहरूलाई चाहिँ सुकुम्बासी समस्या समाधान गर्न मन थियो भने उनीहरूले मिहिनेत गर्नु पर्थेन त, भन्दा उहाँहरू गर्नुहुन्न।
हो
किनकि उहाँहरूको नजरमा गरिब हुनु भनेको होइन, अस्ति भर्खर बर्खास्तमा परेको गृहमन्त्रीकै भनाइ हो के, गरिब भएर मर्नु भनेको चाहिँ अपराध हो।
हो अपराध हो
भनेपछि त गरिब भनेको मान्छे
भनेको यो देशलाई चाहिँ धनीहरूको मात्रै बनाउने प्रयास।
एकदम धनी कसरी बनाएको छ त नेपालमा? धनी कसरी बनाएको छ एकचोटि हेरौँ न। नेपालमा को मान्छे धनी छ?
रातो लाल पूर्जा कोसँग छ? तपाईँले त्यहाँ मेरो कुरा त के छ भने सुकुम्बासीहरूको या भूमिहीनहरूको वैधानिकता र अवैधानिकताको जो कुरा गरिराखेको छ नि, वास्तविक हुकुमवासीहरू त दरबार मार्गको जग्गा जसले दर्ता गरे नि उनीहरू हुकुमवासी हुन् नि।
त्यहाँ त केही गर्न सकेको छैन फेरि।
त्यहाँ किन गर्छन्? उनीहरूको नाममा त लाल पूर्जा छ। नेपालमा मलाई एउटा मात्रै शाह र राणा फ्यामिलीको मान्छे देखाइदिनुहोस् जोसँग लाल पूर्जा नभएको। शाह र राणा फ्यामिलीको एकजना मात्रै मान्छे देखाइदिनुहोस्। ल्याइते ब्याइते भित्र्याउनेपट्टिका रानी महारानी, उनीहरूका सन्तान दरसन्तान, हुक्के चिलिमे के के थिए नि त त्यहाँनिर, होइन?
हो।
ती सबैका नाममा जग्गा दर्ता गरे होइन त, ती सबैलाई लाल पूर्जा दिएको होइन त। त्यो हो खास हुकुमबाजी।
जस्तै बालेन्द्र सरकारले चाहिँ यो जुन 1.5 महिनाको बिचमा चाहिँ यो उच्च पदस्थ व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ एउटा आयोग बनाउने कामहरू पनि त्यो गरेको छ होइन। जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर चाहिँ उनीहरूको आफ्नै पनि सम्पत्ति छानबिन गर्ने भन्ने कुरा छ। यो चाहिँ के हो? योभन्दा पहिला चाहिँ यो शाही आयोगको जस्तै हुने हो कि अर्थात् के हो यसमा चाहिँ?
पहिलो कुरा त उहाँ हेर्नुहोस्, मान्छेले सम्पत्ति राख्दाखेरि नि सबभन्दा पहिला मान्छेले अलिकति जग्गा किन्छ हो कि होइन, त्यसपछि घर बनाउँछ हो कि होइन, त्यसपछि बचे खुचेको पैसाबाट मान्छेले सुन किन्छ हो कि होइन।
हो। हो।
सबभन्दा पहिला सुन कसैले किन्छ त?
हो।
घर जग्गा नबनाइकन सुन किन्छ त?
किन्दैन।
किन्दैन। बालेन्द्रजी जोसँग 190 तोला सुन छ, आफैले भनेको क्या, अब त हुन त कति होला
तोला त्यो पछिको लागि अहिले नभएर पनि विवरण मात्रै राखेको हो कि के हो त्यो चाहिँ?
भन्नु, ठिक छ, जेसुकै होला, तर उहाँले त छ भन्नुभएको छ नि त।
हो।
भनेको सुन चाहिँ हाम्रो सम्पत्तिको मेन हिस्सा त होइन। पहिला घर हो, त्यसपछि जग्गा हो, त्यसपछि ब्याङ्क ब्यालेन्स हो, त्यो बाँच्ने ग्यारेन्टी हो, अनि मान्छेले सुन किन्ने हो।
हो।
त्यसो गर्दा त उहाँको आफ्नै 190 तोला सुन छ भने उहाँले अरूको छानबिन के गर्नुहुन्छ?
सुन्छ।
स्वर्णिम वाग्लेजी, उहाँको नाम सुन वाग्ले राखे पनि हुन्छ। योभन्दा अगाडिको कुनै क्याबिनेटले चाहिँ सम्पत्ति विवरण दिँदाखेरि होइन, यो स्वर्णिम सरकार भनेर स्ट्याटस लेख्नु भएको थियो।
हो। हो। त्यो स्क्रिनसट भाइरल पनि भयो।
आफू अर्थमन्त्री, त्यो उहाँ अर्थमन्त्री भएपछि उहाँले डिलिट गर्नु हो होइन, उहाँको कति रहेछ भनेपछि त त्यो मोरल ग्राउन्ड, त्यो मोरल तागत उहाँहरूसँग छैन। उहाँहरूसँग इगो होइन, इगोलाई इम्प्लिमेन्ट गर्ने भन्दा बाहेक अरू छैन। अब त्यो इगोमा को को पर्छन् होइन, उहाँहरूले को कोलाई चाहिँ इगो हटले काम गरे, उहाँहरूले त्यो इगो हटमा को कसको नाम लिस्ट राख्नु भएको छ।
इगो हटले काम गर्यो। त्यसरी इगो राख्नुपर्ने कारण केही छ र यिनीहरूलाई?
उहाँहरूको चरित्र मैले अघि नै भने, उहाँहरूको स्कुलिङ, उहाँहरूको दिमाग, उहाँहरूको वैचारिकी जे हो त्यही उहाँहरूले गरिरहने हो। मान्छेको रूप र सार भन्ने हुन्छ क्या, त्यो एपेरियन्स र इसेन्स भन्ने हुन्छ होइन। कसै कसैको चाहिँ कहिलेकाहीँ एपेरियन्समा चाहिँ इसेन्स देखा पर्दैन होइन, त्यो इसेन्स अलिक फरक जस्तो लाग्छ हामीलाई होइन, त कसैको देखा पर्छ।
हो हो।
बालेन्द्रजीको एपेरियन्स र इसेन्स त एउटै थियो जति बेला उहाँले चाहिँ फुटपाथबाट मान्छेहरूलाई चाहिँ लगार्नु भएको थियो काठमाडौँमा होइन।
हो।
अब तर मान्छेलाई त्यो त्यति बेला त्यो नोटेड भएन, उहाँको इसेन्स त्यही थियो। उहाँ अहिले प्रधानमन्त्री भएपछि अब उहाँको एक्सपोज हुने कुरा भयो, त्यही भएर एक्सपोज भइरहेको छ।
हो हो।
उहाँ बोल्दा पनि बोल्नुहुन्न, किनकि बोल्ने बित्तिकै उहाँको वैचारिकी के रहेछ, उहाँको चाहिँ महिला सम्बन्धी दृष्टिकोण के रहेछ, उहाँले ऱ्याप गीतमा जसरी महिलाहरूलाई भन्नुहुन्थ्यो, उहाँले चाहिँ तेस्रो थर्ड सेक्स, तेस्रो लिङ्गीलाई जसरी उहाँले भन्नुहुन्थ्यो होइन, के रहेछ, उहाँको सबै कुरा एक्सपोज हुनेवाला छ। त्यस कारण उहाँ बोल्नुहुने छैन।
तर जस्तै काठमाडौँ महानगरको मेयर हुँदाखेरि जुन खालको दृश्यहरू हामीले देख्यौँ, जस्तै मकै पोल्ने होइन, ठेलामा चाहिँ सामान बेच्ने व्यक्तिहरू, सामान्य गुजारा गर्ने व्यक्तिहरूको लागि त उहाँ त कहिले पनि के अरे उनीहरूको मान्छे बन्न सक्नु भएन, तर पनि उहाँले चाहिँ मत प्राप्त गर्नुभयो क्या।
त्यही हुँदो रहेछ। मान्छे चाहिँ तपाईँको एउटा कुराबाट इरिटेट भएपछि, एउटा ठुलो दुःखबाट मान्छे गुज्रिसकेपछि होइन, तपाईँ पहिरोबाट के कहीँबाट लड्नुभयो भने भिरमा तपाईँ त्यो के भन्छ झारलाई पनि समातेर बाँच्न खोज्नुहुन्छ नि त।
हो हो
अहिले नेपाली जनताको हालत पनि त्यही हो कि पुराना दलहरूबाट इरिटेसन भएर गएको छ, समात्ने कोही पनि छैन, म गर्छु भनेर उसले दिइराखेको छ होइन, म फेरिदिइहाल्छु म आउने बित्तिकै भनेर।
हो हो।
त्यस कारणले गर्दाखेरि जनता चाहिँ त्यो इल्युजनमा परेकै हो नि।
हजुर, जस्तै तपाईँले चाहिँ यो वैज्ञानिक समाजवादको कुरा गर्दै आइरहनु भएको छ होइन, जस्तै अहिलेको संसदीय व्यवस्था पनि ठिक छैन भन्दै आइरहनु भएको छ। हुनुपर्ने चाहिँ के हो त? वैज्ञानिक समाजवाद चाहिँ भन्या चाहिँ के हो? त्यसले कसरी चाहिँ देशको लागि हितको काम गर्छ?
ठ्याक्कै एउटा सामाजिक व्यवस्था हो वैज्ञानिक समाजवाद भनेको। यसको तिनवटा खासियत हुन्छ यसको होइन। यदि हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ यो तिनवटा खासियत भनेको भ्रष्टाचारको मुहान भनेको अन्तत तपाईँ जानुभयो खोतल्दै जानुहोस् होइन, यहाँ भ्रष्टाचारको मुहान भनेको करप्स के अरे चाहिँ यो कमिसन खाने, ठेकेदारी यताउति भन्ने हुन्छ।
हो।
खास भ्रष्टाचारको जरा भनेको निजी सम्पत्ति।
जबसम्म संसारमा कुनै पनि देशमा निजी सम्पत्ति रहिरहन्छ त्यो देशमा भ्रष्टाचार रोकिनेवाला छैन। निजी सम्पत्ति यसको मुहान चाहिँ निजी सम्पत्ति हो।
भनेको सबै सरकारीकरण गर्नु पर्यो।
किनकि सरकारीकरण गर्नु गलत छ। हिजो कम्युनिस्टहरूले सरकारीकरण गरेको चाहिँ गलत छ, होइन? भनेको निजी स्वामित्व, पहिलो कुरा त निजी सम्पत्ति भ्रष्टाचारको मुख्य मुहान हो कि होइन, हामी यहाँ छलफल गरौँ। यदि हो भने निजी सम्पत्तिको अन्त्य नभएसम्म संसारमा करप्सन अन्त्य भएको कुनै देशै छैन। त्यसकारण कसैले निजी सम्पत्तिको पनि रक्षा गर्छु, म करप्सनको पनि अन्त्य गर्छु भने यो सम्भव छैन। त्यसो हो भने चाहिँ गर्ने के हो त? गर्ने के हो त भन्दाखेरि हरेक सम्पत्तिहरूलाई सामुदायिक बनाउने, त्यो कम्युनिटीमा लिएर जाने, त्यसपछि मात्रै हल हुन्छ।
त्यो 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 कतिको सम्भावना देखिन्छ?
अहिले नै तपाईँ जानु न, तपाईँ मुस्ताङमा जानुहोस्, मनाङमा जानुहोस्, यहीँ चाहिँ तपाईँको चाहिँ नेवारहरूको गुठीमा हेर्नुहोस्, पूर्वमा हेर्नुहोस्, त्यसको एउटा पार्टमा अहिले पनि अभ्यास भइरहेको छ। संस्कृतिमा, राजनैतिक प्रणालीमा, होइन, र उत्पादन प्रणालीमै त्यो भइरहेको छ। भकारी सिस्टम छ, एउटा गरिब भयो, एउटाको चाहिँ अवस्था कमजोर भयो भने त्यो समुदायबाट जम्मा भएकोबाट उसलाई फुलफिल गरिराखेको छ, केही न केही त्यसको हिस्सा छ। पहिलो कुरा यहाँनिर हो। एक, जबसम्म भ्रष्टाचार अन्त्यको निम्ति निजी स्वामित्वको अन्त्यको तपाईँ व्यवस्था बनाउन सक्नुहुन्न, यो रहिरहेको छ।
तर त्यो सम्भव छ र त्यो?
सम्भव थियो र सम्भव छ। निजी स्वामित्व सुरु भएको कति भयो र? हाम्रो हिस्ट्री त 3-4 लाख वर्षको हिस्ट्री हो नि, मानव हिस्ट्री त 70,000 वर्षलाई नै तपाईँ राख्नुभयो भने निजी स्वामित्व जन्मेको त 10-12 हजार वर्ष मात्रै हो नि त, 8-10 हजार वर्ष मात्रै हो नि त। पछिल्लो 60,000 वर्षदेखि त हामी सम्पत्तिविहीन थियौँ नि त। खोलामा ढुङ्गा, खोलामा छौन्जेल ढुङ्गा खोलाको घरमा ल्याएपछि त मेरो निजी हो, यही त हो निजी सम्पत्ति भनेको।
तर त्यो हो
भनेपछि यसलाई समुदायमा लाने भनेको एउटा पहिलो कुरा यो एउटा। दोस्रो कुरा, जबसम्म असमानता रहिरहन्छ, विभेद रहिरहन्छ, त्यो विरुद्धमा सङ्घर्ष त भइरहन्छ नि। अहिले हेर्नुहोस्, तपाईँ जेनजीहरूले भदौ 23 र 24 मा विद्रोह गरे, तपाईँले कोवलपुरको घटना हेर्नु भएको छ कि छैन? अस्ति सुकुम्बासीहरू अल्फाहरू आए त्यहाँ लौरो बोकेर, अल्फाहरू होइन, विद्यार्थीलाई राजनीति गर्नु दिनु हुँदैन भन्ने बालेन सरकार होइन, आइसक्यो अल्फाहरू अब चाहिँ विद्रोह गर्नलाई।
हो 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 वाइ बालेन सरकार हो
भन्नुको मतलब चाहिँ असमानता, महिला विरुद्धको उत्पीडन, वर्गको उत्पीडन, जात व्यवस्थाको उत्पीडन। त्यसकारण समाजवाद भनेको चाहिँ शोषणको कम्प्लिट अन्त्य भनेको,
हो हो हो
इक्वालिटी भनेको टोटल कम्प्लिट इक्वालिटी।
हो हो।
अब यो आउँछ कि आउँदैन भन्दा पनि यो नलाइकन सुख छ र दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ अप्टिमम प्रोडक्सनको कुरा हो। तिनवटा कुरा हो। एक, निजी स्वामित्वको अन्त्य, त्यो चाहिँ हिजो गरेको कम्युनिस्टहरूले सरकारीकरण पनि गलत छ, त्यो चाहिँ कम्युनिटीतिर फर्काउनु पऱ्यो, सामुदायिकरण गर्नु पऱ्यो एक। दोस्रो कुरा कम्प्लिट इक्वालिटी। अब कम्प्लिट इक्वालिटी सम्भव छ कि छैन भनेर भन्छन् साथीहरूले होइन। प्रकृतिमा सबै प्राणीहरू छन् होइन, सबै प्राणीहरू छन्, मान्छे मात्रै हो बाँच्नको निम्ति जागिर गर्ने, जब गर्ने, जब होल्डर। कमिलाले जब गर्छ, बाघले जब गर्छ कतै 10 to 4 होइन, 10 to 4 जब गरी गरी सबभन्दा बाठो भनेको मान्छे प्रकृतिमा होइन, सबभन्दा ज्ञानी, बाठो, विद्वान, दार्शनिक भनेको त्यो बाँच्नको निम्ति, खान र बस्नको निम्ति त्यसले श्रम गर्नुपर्छ। हेर्नुहोस् त विडम्बना। यो के हो भने यो वर्ग समाज, क्लास सोसाइटीको रिफ्लेक्सन हो यो। त्यसले गर्दा तेस्रो कुरा भनेको चाहिँ प्रचुर उत्पादनमा जानु पर्यो। अहिले साइन्स टेक्नोलोजीले जति डेभलप गरेको छ, एकचोटि टेकमानजी, एकचोटि ठन्डा भएर सोचौँ, अहिलेको साइन्स टेक्नोलोजीलाई फुल फ्लेज प्रोडक्सनमा लगाइयो भने नि संसारको 9 अरब मान्छेले बाँच्नको निम्ति काम गर्नु पर्दैन। ल, हामीलाई चाहिएको के हो? फलफुल चाहिएको हो, चामल चाहिएको हो, यातायात चाहिएको हो, साइन्स टेक्नोलोजी चाहिएको हो, इन्टरनेट चाहिएको हो, एजुकेसन चाहिएको हो, यही होइन, ट्रान्सपोर्टेसन चाहिएको हो। आजको साइन्स टेक्नोलोजी जहाँ डेभलप भइसकेको छ, यहाँ त के हो भने साइन्स टेक्नोलोजीलाई पनि निजी स्वामित्व बनाएर के कपिराइटको नाममा, पाइरेसीको नाममा होइन, त्यसलाई पनि निजी बनाएर निश्चित कर्पोरेटहरूले संसारको चाहिँ इकोनोमी ह्यान्डल गरे मात्रै हो। त्यसकारण तिनवटा विशेषता, निजी स्वामित्वको अन्त्य, सामुदायिकरण एक, सबै खालको समान असमानताको अन्त्य, विभेदको अन्त्य, समानता दोस्रो, र तेस्रो चाहिँ अहिले चाहिँ लिमिट प्रोडक्सन छ। अहिले त्यसलाई प्रोडक्सनलाई चाहिँ नाफाको निम्ति खुम्चाइएको छ। त्यो साइन्स टेक्नोलोजीमा बेस्ड भएर अप्टिमम प्रोडक्सनमा जाने, यही तिनवटा खासियत चाहिँ समाजवादको।
तर हाम्रो एजुकेसन पनि त फेरि त्यस्तै छ नि, त्यो एजुकेसनको कारणले गर्दाखेरि पनि तपाईँले
एजुकेसन त राज्य जस्तो छ, त्यो राज्यलाई जस्तो नागरिक चाहिन्छ त्यस्तै उत्पादन गर्ने हो। हाम्रो राज्यलाई कस्तो नागरिक चाहियो? दिनमा 2500 मान्छेलाई बाहिर पठाउनु पर्नेछ।
हो।
त्यही भएर उसले अहिले 6 क्लास पढ्ने विद्यार्थीको दिमागमा युरोप हाल्दैछ। उसलाई के छ, मान्छे बाहिर पठाएर रेमिट्यान्सबाट चल्न पर्नेछ। एक महिनामा 1.5 खरब आउँदो रहेछ टेकमानजी रेमिट्यान्स एक महिनामा।
अहिले 20 खरबको बजेट ल्याउन खोजिरहेको छ, एक महिनामा 1.5 खरब जति पैसा आउँदो रहेछ बाहिरबाट रेमिट्यान्स, 1 खरबभन्दा माथि। भनेपछि रेमिट्यान्सबाट चल्ने राज्य प्रणाली भएको भएर यसले एजुकेसन सिस्टमलाई पनि के गरिरहेछ, मास्टर डिग्री पास गर्ने, अस्ट्रेलियामा गएर पेट्रोल पम्पमा बस्ने, डिपार्टमेन्टल स्टोरमा बस्ने, सर्भिस र कन्स्ट्रक्सनको सेक्टरमा काम गर्ने। हाम्रो युरोप गए पनि, अमेरिका गए पनि, जापान गए पनि, कोरिया गए पनि नेपालीहरूले गर्ने त्यही हो, सर्भिसको सेक्टर र कन्स्ट्रक्सनको सेक्टरमा काम गर्ने। विदेशको निम्ति चाहिने लेबर उत्पादन गर्ने छ कि अहिले हाम्रो शिक्षा नीति।
हो।
एउटा मात्रै समस्या थियो, भाषाको समस्या। त्यसो गर्दा उसले के गर्यो, सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियम
अस्ति त एकजना सांसदज्यूले भन्दै हुनुहुन्थ्यो जुन भाषाको समस्या छ पाठ्यक्रमै राखिदिनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हो, होइन? उहाँहरूको बुद्धि त्यस्तो छ। चाइनिज भाषा पनि राखिदिने, कोरियन भाषा पनि राखिदिने, जापानिज भाषा पनि नर्सरीदेखि राखिदिने, होइन? फ्रेन्च राख्नु परिहाल्यो, जर्मनी राख्नु परिहाल्यो, होइन? अब पोर्चुगल त सबभन्दा बढी गएको छ क्यारे, होइन? अनि सकिगयो नि त्यसपछि। अनि नेपाल खोज्न, नेपालमा होइन, अनि बाहिरतिर जानु पऱ्यो, जापान जाने।
समाजलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ धेरै छलफल बहसहरू गर्छौँ होइन, तर तपाईँले भने जस्तै गरेर वैज्ञानिक समाजवाद चाहिँ कसरी लिएर आउने, वैज्ञानिक समाजवादमा चाहिँ
हामीले अहिले सुरु गरिसकेका छौँ र हामीले ल्याइरहेका छौँ। यो कुनै चन्द्रमाको जस्तो कुनै के भन्छ चाहिँ युपोटियन के अरे के भन्छ कुनै फिक्सन खालको होइन, त्यस्तो खालको छैन, काल्पनिक खालको कुरा छैन।
जस्तै यो त तपाईँले अघि भन्नुभएको जस्तो हो
हाम्रो कुरा के छ भने अहिले हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ र हामी सुरु पनि गरिरहेका छौँ।
हो
हामीले समुदायलाई उत्पादनमा लाने,
सामूहिक उत्पादनमा
सामूहिक र समुदायमा फरक छ। सामूहिक भनेको चाहिँ 4-5 जना मिलेर गर्ने भइहाल्यो, तर सामुदायिक भनेको चाहिँ समुदायको निश्चित हिस्साले गर्छ, उसले उत्पादन गर्छ, समुदाय नै उत्पादन गर्छ र समुदाय नै उपभोक्ता बन्छ, होइन? भन्नुको मतलब चाहिँ एकदम इजी, एकदम इक्जाम्पलमा भन्दाखेरि
हो
हाम्रो गाउँमा, मेरो गाउँ चाहिँ दामन भन्छ, त्यहाँ आलु बन्दा मुला काउली सबभन्दा बढी फल्छ, चितलाङ दामन, तपाईँले मार्खु सुन्नुभएको होला। त्यहाँ 10 रुपियाँ केजी बेच्ने हो किसानले। म त्यहाँ छु भने, मैले उत्पादन गरेको छु भने मैले कति रुपियाँ किलो बेच्छु? 10 रुपियाँ किलो बेच्छु। म काठमाडौँमा छु भने मैले कति रुपियाँ किलो खान्छु? कम्तीमा पनि 90 रुपियाँ खा। बिचमा 70 रुपियाँ 80 रुपियाँ बिचौलियाले, क्यापिटलिजमले खान्छ।
बिजौलियाले खान्छ।
अब मान्नुहोस् तपाईँ समुदाय हुनुभयो गाउँमा या सहरमा, तपाईँले उत्पादन गर्नुहुन्छ, सहरलाई 20 रुपियाँमा दिनुहुन्छ, सहरले त्यसलाई 20 रुपियाँमा प्रयोग गर्छ।
हो
उत्पादक र उपभोक्ताको बिचमा जुन ढ्याके क्यापिटलिजम छ, जुन ढ्याके एउटा बिचौलिया छ, जो दलाल छ, त्यसलाई तपाईँले अहिलेदेखि भत्काउन सक्नुहुँदो रहेछ। त्यसो गर्दाखेरि अहिले हामीले चाहिँ के प्र्याक्टिस गर्न खोजिरहेका छौँ त भन्दाखेरि हाम्रो पार्टीमा चाहिँ हरेक मान्छे उत्पादक बन्नै पर्छ, केही न केही काम गर्नै पर्छ। उसले गरेको कामको जुन बिचौलियाले खाने जो प्रोफिट छ, त्यो प्रोफिटलाई कटाएर उसले अर्को समुदायलाई उसले वितरण गर्नुपर्छ। यसरी यदि हामीले यो नम्बरलाई, अहिले हाम्रो अर्थमेटिकमा छ त्यो यो नम्बर चाहिँ, यदि यो नम्बरलाई हामीले जियोमेट्रीमा लिएर गयौँ भने समाजवादको एउटा एउटा भ्रूण हामीले सुरु गरेका छौँ। यो चाहिँ उत्पादनको हिसाबले।
हो
पहिलो कुरा त नेपाली समाज उत्पादनमा विश्वास गर्दैन, नगर्ने बनायो, त्यस कारण उत्पादनमा विश्वास गर्ने लानु पर्यो, उत्पादक बनाउनु पर्यो। एक
त्यसको लागि त त्यो अहिले जस्तै सबैभन्दा ठुलो समस्या त भूमि सुधार पनि हो होइन, त्यसमा पनि त हेर्न पर्ने होला नि होइन?
सबै कुरा छ, भूमि सुधारको कुरा छ, तर मुख्य कुरा चाहिँ आजभोलि संसारमा उत्पादन जमिनले गर्दैन टेकमानजी। आजभोलिको उत्पादन एग्रिकल्चर पनि गर्दैन।
एग्रिकल्चरको कुरा गर्दै हुनुहुन्थ्यो नि,
आजभोलि संसारमा उत्पादन जमिनले गर्दैन, आजभोलि मान्छेको श्रमले गर्दैन उत्पादन, आजभोलि संसारमा उत्पादन साइन्स टेक्नोलोजीले गर्छ।
केले गर्छ? त्यो कसरी सम्भव छ त
संसारमा त्यो सम्भव भइरहेछ नि।
नेपालको जस्तो?
तपाईँले खाने स्याउ, तपाईँले जे स्याउ खाइरहनु भएको छ अहिले चाइनातिरबाट आउने, इन्डियातिरबाट आउने, जमिनको योगदान कति छ र साइन्स टेक्नोलोजीको योगदान कति छ एकचोटि तपाईँ ख्याल गर्नुहोस् त। हिजो प्रेसमा, एउटा प्रेसमा 15 जना मजदुर चाहिन्थ्यो, 20 जना मजदुर चाहिन्थ्यो। आज अटोमेसनमा गएको छ प्रेस, स्विच थिच्ने बित्तिकै त्यहीँबाट प्रिन्ट हुन्छ, इभन प्याकेजिङ पनि हुन्छ। मतलब एआईसम्म गए जाँदाखेरि हिजो सङ्गीत पनि सङ्गीतकारले उत्पादन गर्थ्यो, गीत पनि गायकले उत्पादन गर्थ्यो, यद्यपि त्यो अहिले पनि छ, तर साइन्स टेक्नोलोजीलाई जिम्मा दिनुभयो भने त्यसले उत्पादन गर्न सक्दो रहेछ नि त। अब रह्यो कुरा क्वालिटीको कुरा, क्वालिटीको कुरा त त्यो क्वालिटीलाई मेन्टेन गर्न सक्ने साइन्स टेक्नोलोजी तपाईँले विकास हुँदैछ नि त। भनेपछि हाम्रो दिमागमै के छ त भन्दाखेरि उत्पादन भनेपछि जमिनले गर्ने, अनि मजदुरले गर्ने भन्ने पुरानो कम्युनिस्ट आन्दोलनको पनि र नेपालको लोकतान्त्रिक आन्दोलनको पनि उसको दिमागमा त्यही छ।
हो
हिजो एउटा नजानी नजानिकन या जानेर हिजो कराको करै गर्नुहुन्थ्यो संसदमा महावीर पुनले, विज्ञानसँग तेरो के दुश्मनी भनेर।
हो
उहाँले चाहिँ विज्ञान मात्रै भन्नुभयो, उहाँको पनि आदि भयो।
हो
अहिले चाहिँ साइन्स र टेक्नोलोजी अलग अलग होइन, यो साइन्स टेक्नोलोजी मर्ज भइसकेका छ। यसलाई एउटै डेकभित्र राख्नुपर्छ विज्ञान प्रविधिमा साइन्स टेक्नोलोजीलाई, किनभने कुनै कुरा इन्भेन्सनमा जाने बित्तिकै त्यो अटोमेटिकल्ली इम्प्लिमेन्टमा जान्छ क्या अहिले।
हो
जस्तो एन्ड्रोइडको एउटा भर्सन आयो नि एक महिना अगाडि, होइन, एउटा साइन्सले एउटा चिजको परिकल्पना गरेको हुन्छ तर त्यो इम्प्लिमेन्टमा गइहाल्छ, फेरि एक महिनापछि अर्को भर्सन आइहाल्छ नि। भनेको त्यो एन्ड्रोइडमा मात्रै आइरहेको छैन, त्यो स्याउमा पनि आइरहेको छ। एक रोपनी जग्गाबाट हिजो जति उत्पादन हुन्थ्यो होइन, आज त्यसको 10 गुणा 20 गुणा त्यहाँ विज्ञान प्रविधिलाई तपाईँले फुल फेजमा लाउनु भने त्यसले उत्पादन गर्न थालेछ। त्यसकारण यदि उत्पादन सोच्ने हो भने, प्रोडक्सन सोच्ने हो भने र आत्मनिर्भरता सोच्ने हो भने हाम्रो दिमागमा त्यसको पर्यायको रूपमा आएको साइन्स टेक्नोलोजीलाई हामीले अगाडि ल्याउनु पर्ने हुन्छ मूलत। त्यसपछि साइन्स टेक्नोलोजी मूल मुख्य भइसकेपछि मान्छेको लेबर, त्यसपछि आएर चाहिँ जमिन, पुँजी, क्यापिटल पनि चाहिन्छ नि त। यो सबै चाहिँ त्यसको मेसिन चाहिएला होइन, अरू टेक्नोलोजीहरू, अरू अरू चिजहरू चाहिएला, त्यो चाहिँ यसको सहायक अङ्गहरू हो। मुख्य चाहिँ साइन्स टेक्नोलोजी हो। नेपाल जस्ता देशहरू पछि परेको चाहिँ साइन्स टेक्नोलोजीमा हाम्रो अवस्था जिरो भएर हो। संसारमा अहिले सफल भएका सबै देशहरू, चाहे त्यो पुँजीवादी भन्नुहोस्, चाहे त्यो आफूलाई चाहिँ अलिअलि हिजोको कम्युनिजमको विरासतबाट आएको कुरा गर्नुहोस्, उनीहरू सफल भएको एउटा मात्रै मुख्य कारण हो, त्यो साइन्स टेक्नोलोजी। साइन्स टेक्नोलोजी उत्पादनमा मात्रै छैन। तपाईँ इरानको युद्धमा हेर्नुभयो भने के इरानमा सेना सेना गएर लड्या हो त अहिले अमेरिका र इरान? सबैजना त आकाशबाट लडिरहेका छन्। यताबाट रिमोट थिचेर एउटा मिसाइल पठाइरहेको छ, उताबाट अर्को रिमोट थिचेर उसले त्यो मिसाइललाई डिसमिस गरिरहेको छ। भनेपछि साइन्स टेक्नोलोजी चाहिँ प्रोडक्सन सिस्टममा, कल्चरमा, आजभोलिको बच्चालाई चिठी तिमीलाई लेख्छु लेखौँ भन्छु भन्ने गीतले छुन्छ त उसको भाव? लेख्छ उसले चिठी अब कसैलाई I love you भन्नलाई? लेख्दैन नि त। भनेको मान्छेको दैनिकीमा साइन्स टेक्नोलोजी चाहिँ कुनै सोसियल मिडिया मार्फत होइन, कुनै मिसाइल मार्फत आयो, यसले सबै कम्पोनेन्टहरूलाई कब्जा गरिसक्यो।
जस्तै अहिलेको नीति तथा कार्यक्रममा त्यो तपाईँले भनेअनुसारको त्यस्तो खालको कुराहरू पनि समेटिएन। यो व्यवस्थाले नै त्यो काम गर्नको लागि चाहिँ बन्देज लगाएको हो कि?
होइन, उनीहरू त पपुलिजम र भाइरलिजम भन्ने शब्द मैले ल्याएको थिएँ नेपालमा होइन, यो जेनजी पछि
हो हो हो। जस्तै अहिलेको सांसदहरू हेर्ने क्रममा तपाईँले भनेअनुसार भाइरलिजमलाई
उनीहरू पपुलिजम र भाइरलिजम, पपुलिजमले मात्रै पुग्दैन भनेर मैले चाहिँ भाइरलिजम भन्ने शब्द पनि ल्याएको थिएँ। त्यो अहिले अलिक त्यो पनि भाइरलिजम पनि अलिअलि चर्चामा आएको छ होइन त।
हो
उहाँहरूको दिमागमा राजनीति भनेको होइन भाइरलिजम र पपुलिजम मात्रै हो होइन।
हो
उहाँहरूको दिमागमा उहाँहरूले के गर्नु भएको छ अहिले काम सांसद? सायद मलाई लाग्छ क्यामेराका सब के अरे मिडियाका साथीहरूलाई आपत पऱ्यो होला क्या अहिले, किनकि आफ्नो भ्युज सबभन्दा बढी जाने भाइरल साथीहरू त सबै सांसद भएको छन् होइन, उनीहरूको त लिन मिलाएको छैन, अब बोल्दा नि बोल्दैन नबोल भनेको छ पार्टीले होइन।
सांसद भाषण हो
अब त्यो खालको चेतनाबाट आएका मुख्य सबैजनालाई भनेन मैले फेरि, त्यो साथीहरूबाट होइन नेपाली समाजलाई उत्पादनमा लिएर जाने, आत्मनिर्भरतामा लिएर जाने, समाजवादमा लिएर जाने होइन, त्यस्तो एजेन्डा देख्ने हुन्छ त।
हो त्यस्तो एजेन्डा केही पनि देखिँदैन।
एउटा आउँछ प्रधानमन्त्रीज्यूलाई कसैले विरोध नगर्नुहोस् भन्छ संसदमा आएर, त्यहाँ आएर अर्को आउँछ सांसद आएर पाखुरा कस्छ सत्तापक्षको सांसद होइन, सांसद भएको चाहिँ
तर संसद भनेको त सरकारलाई प्रश्न गर्ने ठाउँ हो त्यहाँ।
होइन, सत्तापक्षको सांसद पाखुरा सुर्किन्छ आएर होइन। भनेपछि अब उहाँहरूले अहिले नेपाली समाजलाई अगाडि लिएर जानुहुन्छ। मलाई त केही केही समयपछि कस्तो लाग्छ भने 1-1.5 वर्षपछि उहाँहरूलाई जुन बानी लागेको थियो नि भाइरलिजमवाला बानी, त्यो बानी त लतमा गएको छ।
हो
उहाँहरू चाहिँ सायद सांसद पद धेरैले छोड्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हो जस्तै केही दिनै
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भने यो अहिले जे नेपालमा राजनीति देखा परेको छ यो पनि प्रोडक्सनमा समाज नलाने, नजाने, उत्पादनमा नगए त के गर्ने, अब गफ लाएर खानु पऱ्यो होइन, यो राम्रो छ भन्नु पऱ्यो, त्यो राम्रो छ भन्नु पऱ्यो, झुट बोल्नु पऱ्यो होइन।
हो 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 हो
राजनीति पनि त्यही झुटमा, उत्पादन प्रणाली पनि त्यही झुटमा होइन, अनि भाइरलिजम पनि त्यही झुटको बेसमा आएको भद्रगोल छ।
अवस्था भद्रगोल छ। हो
तर भद्रगोलभित्र फेरि आशाका किरणहरू हुन्छन्।
हो
सङ्कट जति ठुलो आउँदै जान्छ त्यहाँ तपाईँले अब मान्छे नयाँ डिस्कोर्समा जान खोजिरहेको छ नि त, अब नयाँ कुरा सुन्ने, ठिक कुरा सुन्ने होइन तिर जान खोजिरहेको छ नि त।
हो हो
यदि नेपाली समाज परिवर्तन हुन्छ भन्ने अपेक्षा राख्ने हो भने उहाँ त अहिले युनिभर्सिटीको कुलपति हो टेकमानजी। नेपालमा कतिवटा विश्वविद्यालय छन्? त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा, पूर्वाञ्चल होइन, लुम्बिनी, यो सबै विश्वविद्यालयको कुलपति हो। त्यो विश्वविद्यालयका विद्यार्थीहरूले बालेन्द्र शाहको स्ट्याटस पढ्न सक्छन्? मेयर भएदेखि प्रधानमन्त्री भएसम्मको स्ट्याटस पढ्न सक्छन्? त्यो संस्कृतिमा जान सक्छन्? भनेपछि त्यो प्रवृत्ति, त्यो संस्कृतिबाट तपाईँले अपेक्षा राख्न थाल्नुभयो भने तपाईँ अर्को मनोरोगतिर जाने हो। मनोरोग फेरि गलत कुरा होइन है, फेरि मनोरोग चाहिँ विभिन्न सामाजिक आर्थिक आयामले हामीलाई त्यहाँ लिएर लान्छ होइन।
हो।
तर हामी फेरि यस्तो एउटा चाहिँ अपेक्षाको मनोदशामा पुग्छौँ कि होइन, बरु अहिलेदेखि नै यसले गर्दैन थियो, यसले गर्न सक्दैन, गर्दैन, योबाट अपेक्षा नगरौँ, किनकि यो हिजो गरेका गल्तीहरूबाट आएको बायो प्रोडक्ट हो। यो रुखमा एउटा ऐँजेरू पलाउँछ के, त्यो ऐँजेरूलाई रुख भन्न मिल्दैन, तर रुख जस्तै देखिन्छ त्यो, र ऐँजेरूले रुखको काम पनि गर्दैन। त्यसकारण रुखबाट त भएन, हिजो आएका जनतासँग सङ्घर्ष गरेर आएका, एकचोटि सोचौँ न, प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाहरू त युवा अवस्थाभरि सङ्घर्षै सङ्घर्ष गरे हुन् उनीहरूले। अहिलेको रासोपाका साथीहरूले 30 वर्षको कुरा गर्छन् कि, 30 वर्ष त उनीहरूले लगातार सङ्घर्ष गरेका मान्छेहरू हुन्। उहाँहरू 30 वर्ष के गरिरहनु भएको थियो भन्नुहोस् त तपाईँ? उहाँहरूको पछिल्लो 30 वर्ष 10 वर्ष केमा बितेको थियो? जसले युवा अवस्थामा स्ट्रगल गरेर देशै परिवर्तन गर्छु भनेर सङ्गठन बनाएर आयो, उसले त यो व्यवस्थाभित्र गर्न सकेन भने होइन, एल्गोरिदम, भाइरलिजम र पपुलिजमको आधारमा आएको राजनैतिक फोर्स र व्यक्तिहरूले केही गर्छन् भनेर अपेक्षा राख्नु भने चाहिँ त्यो तातो पानीमा के अरे डाडुमा तातो पानी तताएर मर्नु हो।
हजुर, हुन्छ। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।